स्पेसल गेस्ट हुनुहुन्छ हामीसँग नितेश दाई, नितेश तन्दुकार, नन अदर देन आस्काजी।
नमस्कार।
यस।
अचानक तपाईँहरूको भिडियो आउने कि त्यो टाइममा चाहिँ मैले चाहिँ त्यो क्यारेक्टर त्यसरी आफैले सिफ्ट गरेर गरेको चाहिँ फर्स्ट तपाईँकै हेरे हो।
त्यो भिडियो गीत सुनेछ अगाडि हो नि, मैले गाएको
त
ए हो हो।
माया मदलाई one of the best experience. जेनिसाईको पाला, जेनिसाईको मलाई चाहिँ कस्तो यस्तो यो माया मर्ला जस्तो कथा होइन, कहीँ हुँदैन कि, शानदारै कथा सुनेको। ल रोजमान सरको माया मर्ला गीत छ अब हुन्छ नि, यताउता मेन सिरिजको लागि काम चलिरहेको छ।
त्यही मनोज दाइले कुरा गर्नुभएको थियो I guess, life सबैको लाइफ देखाउनेवाला आस्काजी होइन, सबै त्यो खोइलो होइन।
series से भन्दै।
सो आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ हामीसँग नितेश दाई, नितेश तन्दुकार,
स्पेसल गेस्ट हुनुहुन्छ।
नमस्कार नमस्कार,
नितेश दाइ welcome, तपाईँलाई एकदम welcome छ है।
thank you thank you thank you.
None other than आस्काजी
पाला
यस,
होइन। सो welcome दाई, thank you so much for your time, thank you so much
धन्यवाद बस, धन्यवाद
आइदिनु भएको एकदम धेरै नै हाम्रो तर्फबाट चाहिँ त्यहाँदेखि आइदिनु भयो होइन।
आइदिनु भएकोमा। पानी बिचमा तिनचोटि जति रोकेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
वावेगा वावेगा पानी पर्दा पर्दै।
धन्यवाद धन्यवाद बोलाइदिनु भएकोमा।
सो कस्तो हुँदैछ, के हुँदैछ दाई भनेर यसो गफसफ गरौँ भनेर हामी दाजुभाइ मिलेर के हुँदैछ अहिले?
अहिले के पनि हुँदै छैन, अहिले चल्दैछ भनौँ न सिम्पली। अब आफ्नै च्यानलको लागि एउटा चाहिँ राइटिङ चल्दैछ, 900 भिडियोको लागि चाहिँ एउटा राइटिङ चल्दैछ। होप चाँडै आउँछ होला, अब मिनिमम अब पर्सिसम्म सकिन्छ होला।
ला हो, त्यति चाँडो, नाइस।
तर धेरै लङ टाइम भएन है नआएको I think.
धेरै भयो नि, अल्छी भयो कि म आफै पर्सनली पनि त्यो पनि फिल लाग्छ, अब यताउता भइरहेछ, त्यही हो।
त्यो तपाईँको लाइक सुरु गर्ने बेला त फेसबुकबाट हो है, कहिले धेरै पछि हाल्यो कि क्या तपाईँले युट्युबमा त पछि?
फेसबुकबाटै हो, युट्युबमा पछि अब युट्युब भन्ने कन्सेप्टै थाहा थिएन कि पहिलो सुरु।
त्यो बेला है।
हावा फ्ल्यासमा अब कस्तो भन्ने, पहिला म तरकारी पकाउँथेँ कि जापानमा बनाइरहेको थिएँ। अनि अठे अठे त्यो हुन्छ नि, एक्लै आफैलाई हाँस उठ्यो क्या एउटा कुरा। अनि चाहिँ म अब ल कट गरौँ है
हो, होइन होइन, हाम्रो दाइ, हाम्रो र हो नि यो त, तपाईँकै हो यो
होइन राख्नु पर्छ, यो राखेन भने मजा आएन नि। थोरै टेम हाल्ने।
त्यो
सबै तपाईँको हो।
के यसो ला ला जस्तो भयो चाहिँ छ्या।
मलाई एउटा कुरा जोड्न मन लाग्यो। मनोज दाई, ठ्याक्क मनोज दाईसँग हामी उता अर्को त्यो बेला यो स्टुडियो थिएन कि अर्को स्टुडियो थियो कि योभन्दा अगाडिको सिजन हाम्रो। अनि मनोज दाईसँग कुरा गरिराख्दा अनि दाईको पनि ठ्याक्कै निस्किए जस्तो लाग्यो क्या त्यो शब्द। अनि त्यसपछि भन्दै थियो यो नि त्यसले गर्दा सबैलाई पानी लगाइसक्यो भनेर जस्तो कुरा। सो
खै अब हुनसक्छ मेबी। अनि कहाँ कहाँ पुगेको थिएँ म?
जापानमा तरकारी पकाउने कुरा।
अनि आफैलाई हाँस उठ्यो क्या एउटा, ल एउटा बनाएर हालौँ भने एउटा त्यो नर्मल जे पाइ त्यही भिडियो छ क्या। एउटा कुरा सोधौँ भने त्यति बेला त्यो टिकटकमा देखिरहेको थियो, एउटा कुरा सोधौँ सोध नगर्छ नि। अब उताबाट त्यो मेसाले पनि दुईवटा कुरा सोधौँ गरेर ल्याएँ क्या, सोध नगरे कि तिनवटा ह्याची म अब टमेसा त्यो हामी आफैलाई हाँस उठ्यो होइन। छेउना अठे यसो त्यो गाँचो एउटा राखेर होइन, अब दारी थियो अलिअलि गाँचो राखेर चट्टमिङको बनाएको कि। अब फर्स्टमा अब फेसबुकमा आउने भनेको 1 लाइक 2 लाइक होइन, त्यसमा से लाइक आयो कि वाह हो कि क्या हो तै थिएन मको होला।
हो, त्यो टाइममा कति कति टाइम अगाडि दाइ, कति वर्ष अगाडि होला अप्रोक्सिमेटली?
यो भयो होला अराउन्ड 5 4 5 ए कहाँ छ 5 4 5 मान्दैन अरे मस्यो बिर्स्यो
होइन मान्दैन दाइ, 4-5ले। कोरोना नै बेसी भइसक्यो,
कोरोनाको टाइममै अलिकति तपाईँको भिडियोजहरू धेरै आउनु थाले जस्तो
आउन थालिसकेको थियो।
कोरोनाको टाइम।
लाग्यो।
त्योभन्दा अगाडि चाहिँ त्यो त्यही हो कि जापानमा तरकारी पकाउने, त्यो तरकारी त यहाँ जापानिज डिसका एज ए फिन मखला सुसी जुल त्यो छुरा यार नाबे मस्युला बेन्तो बक्स भन्ने फ्याक्ट्री एउटा थियो थर्ड क्लास ठाउँमा
बेन्तो बक्स भनिराख्नु भएको थियो, बेन्तो बक्सहरू। ए हो र?
काम गरेर त्यहाँ गर्न सक्दैन साँच्ची हो भने जापान थाहा छ
त्यो के को फ्याक्ट्री हो त्यो एक्चुअली?
कस्तो भन्दाखेरि यो फुडकै हो त्यो हाम्रो 7-Eleven लसनहरू हुन्छ नि, हो यो उताको लागि चाहिँ बेन्तो बक्स प्रिपेयर गर्ने भयो कि।
फुडको इन्डस्ट्री नै हो? ए
गर्ने, यस,
अनि त्यो पुरा फाँट फ्याक्ट्री नै हुन्छ क्या,
टिफिन नै जस्तो भयो नि प्रोभाइड गर्ने।
पकाउने ठाउँ हुन्छ होइन। अब त्यो पकाइसकेपछि जा हुन्छ नि, भात पकायो, भात पकाइसकेपछि अब बेन्तो बक्समा राख्यो, अब बेन्तो बक्समा राखिसकेपछि फेरि उतानिर अर्को ठाउँमा चाहिँ प्याकिङ गर्ने ठाउँ हुन्छ कि, छ मारामार ठाउँ त्यस्तो।
ए
अनि त्यस ठाउँमा चाहिँ
सो त्यो नर्मली अब त्यो हाम्रो यत्तिकै मान्छेहरूलाई खुवाउनलाई कि त्यो कर्पोरेट अफिसेसहरूलाई बाँड्नेलाई?
अफिसै हो, अफिसै हो,
ए
नर्मली हामी त्यो बाहिरको मान्छे रेस्टुरेन्ट जस्तो चाहिँ होइन, ए त्यो कम्पनी नै त्यसरी नै पकाउने।
होइन होइन होइन, त्यो प्याक गर्ने, प्याक गर्ने, अनि त्यो उनीहरूले त्यो ट्रकमा लग्यो, त्यो 7-Elevenमा डिस्ट्रिब्युटर भनौँ न, त्यस्तै हो।
अनि त्यसपछि चाहिँ यहाँ आएर कोरोनाबाट अनि फेरि
कोरोनामा बिजोग भएर फर्किनु परेको जात्रै काटुन।
दाइ जापान चाहिँ कति इयर्स पछि आयो तपाईँ?
अराउन्ड 4 इयर्स जति बसेँ।
यत्तिकै सोचेर के कामै गर्ने भनेर जानुभयो कि पढ्ने?
हाफ ल्यास
हो र जापानै यतिकै गइदिने।
हावा फ्ल्यास
अब भाग्य भनौँ न,
त्यही त म त्यही त
होइन, त्यो भिजा चाहिँ कुन एप्लाई गर्नुभयो स्टुडेन्टमा?
स्टुडेन्ट
ए
स्टुडेन्ट गर्नुभएको थियो। ए
यस्तो यस्तो थियो कि ब्याचलर्स पढिरहेको थिएँ। अनि मेरो मिल्ने साथी एकजना छ कि येजु भन्ने, मेरो यो भिडियोको राइटर पनि हो क्या, अहिले पनि जापानमै छ त्यो चाहिँ। अब त्यो चाहिँ गयो कि जापानमा गयो। अनि अर्को हामी दुई तिनजना अर्को साथीहरू छ, ए यहाँ बसेर के गर्ने, अब ब्याचलर्स पनि 6 सेमेस्टरमा थिएँ म, अब हावा फ्ल्यासमा कि अठ्याइ छु, ल हामी पनि ट्राई गरिदिउँ न त भनेर होइन गयो। सर के भयो, जापान जाने म होला यही कन्सल्टेन्सीले हो न,
कस्तो इजी के पोखरा जाने।
के के गर्नुपर्छ भनेर सोध्यो। अनि यस्तो यस्तो गर्नुपर्छ, भाषा सिक्नुपर्छ, त्यो त थाहा छ होइन, पैसा चाहिँ कति लाग्छ,
मेन कुरा त्यो हो नि त फेरि।
अब पैसा यति यति लाग्छ मखा होला, यति यति लाग्छ, उति यति लाग्छ। ल घरमा गएँ डाइरेक्ट थरथरका म होला, यहाँ बसेर के होला जस्तो छैन, जापान जाउँ कि होइन, झन् भेजा मलाई हुन्छ र। अब म फर्स्ट चाहिँ फी पुला, अनि क्लास गएको भनेको मलाई थाहा छ दुईचोटि होला।
ल्याङ्ग्वेजको
न्यानो 2 दिन मात्रै।
त्यस्तै त्यस्तै लाग्यो, दुई तिनचोटि म्याक्सिमम् गयो, एक हप्ता जति होला कि। कस्तो भन्दा कलेज थियो, ब्याचलर्स पढिरहेको थिएँ, अनि कलेज र यो सेम सेम टाइममा कि, अनि त्यो मिल्नै नमिल्ने कि, अब भाषा केही आउँदैन होइन, केही थाहा छैन, वातासिनो नामायो वा नितेश देश त्यति आउने छक्क यत्तिकै केटाहरूसँग होइन, अब बसिरह भनौँ न, चिया खाएर बसिरह, हेलो फोन आयो नि, हेलो नितेश भनेन, हजुर सर, ल तिम्रो सिआई आयो, ओके सर, आठे एप्लाई गरिरहेको थियो हुन्छ नि त्यो, अब हुन्छ नि यताउताबाट एप्लाई गरिरहेको थियो, आयो भने ल ओके सर भने।
ए
अर्को एउटा मेरो डिसी भन्ने साथी अर्जुन डिसी टाइममा दुईजनाकै आयो भने ल जाउँ भने, कहिले कहिले सर अब हुन्छ नि, अब गयो ठ्याक्क छोरा एम्बेसी, हाम्रो जापानिज एम्बेसीमा गयो, इन्टरभ्यू छ, इन्टरभ्यू ल केही आउँदैन, इन्टरभ्यूमा पनि आएको छु, सोधिरहेछ अगाडिबाट उसले पास म
त्यही त। ल हो
दाइ जापानिजमै थियो इन्टरभ्यू चाहिँ?
जापानिजमा, जापानिज लिएको
अनि कसरी?
भनेपछि त भाग्यै हो कि यो त।
अनि होइन तपाईँले त्यो कम्युनिकेसन चाहिँ जापानिजमै भएको थियो?
बाँकी हो। अँ अब कस्तो भन्दा अब अहिले त अलिअलि आउँछ भनौँ होइन, त्यति बेला पनि अब त्यति बेला भनेको अहिले याद आउँछ कि जिको सोखाइ सितेको दासाई भनेको यो भनेको चाहिँ इन्ट्रोड्युस your self टाइपको होइन। यो डिसी भन्नुलाई मेरो साथीलाई अलिअलि आउँथ्यो, अब हामीले अलिक पटेको थिएन, वातासिनो नामायो नि त्यसो देश। त्यति बेला कति थियो, 20-22 वर्षको थिएँ होइन, निजे निसा देश त्यति यताउता लौडा लसन होइन, क्षमा
केही भएन
केही छैन दाइ,
होइन
है, फ्री फ्री।
यस्तो चिल हो कि यस्तो।
अब भन्यो ओके भनेर भन्यो। अब पर्सिपल्ट गयो, भिजा पनि ग्रान्टेड, ल भिजा कति दिन हुन्छ नि, 6 दिनमा फ्लाइट,
ल
ल हो
दुईजना छक्क, केही गर्ने टाइम छैन, गयो डाइरेक्ट टेपमा छा सपिङ माल्ने मलाई
जापान भनेपछि ल
कहिले राति राति घर जानु पऱ्यो, बाहिर घरबाट निस्किन्छ नि, गर्नु हुन्थेन मम्मीले जापान।
घरबाट निस्किने भन्ने बित्तिकै जापान।
अनि त्यसपछि गयो एयरपोर्टमा होइन, प्लेन चढेँ फर्स्ट टाइम आओ,
फर्स्ट टाइम त डोमेस्टिक पनि थिएन, फर्स्ट टाइम नै सिधा जापान।
तर यार फर्स्ट टाइमै
तपाईँको ग्याङै थियो 3-4 जना?
अब येजु भन्ने चाहिँ फर्स्टमा गयो, अनि त्यसपछि चाहिँ म र अर्जुन डिसी भन्ने गएको कि, त्यसपछि अर्को एकजना पनि आएको थियो फेरि लुट्नु।
त्यो साथी एकजना
त्यति बेला कस्तो भने त्यस्तो गाह्रो थिएन कि, अहिले पनि खासै I don't know थाहा छैन होइन,
स्ट्रिक्ट थिएन त्यति
जापान जान चाहिँ अलिकति
जापान जानलाई पनि
जापान जानु चाहिँ।
कम्पेरिटिभली इजी नै छ।
भाषा आयो भने चाहिँ सजिलो छ कि, त्यही हो।
ए ओके ओके ओके। कस्तो कस्तो देश कस्तो रहेछ त दाइ जापान त खत्रै छ भनेर
देश अब
सुनाउँ न एक्सपिरियन्स।
सुनेको थिएँ नि त, किनभने टेक्नोलोजीमा यस्तो उस्तो भनेर।
शानदार चाहिँ शानदारै देश हो यार। अब कस्तो भन्ने फेरि देश राम्रो छ, गधा गधा के गधै काम गरेर राख्नुपर्ने हाम्रो नेपालीहरूलाई चाहिँ छैन कि।
छैन अलिकति।
मैले मेरो रुममेटलाई बुधबार बाहेक अरू टाइममा भेट्नै पर्दैन,
ल।
ए
सिधै उयो ज्या ज्या नि कि जिउ ज्या ज्या नि रुमले त यो जनता जग्गा हुने होगा अयो होगा। फर्स्टमा जापान पुग्यो, ओहो होइन सफा चट्ट गर्मी महिनामा होइन, हाम्रो कुन चाहिँ इन्टेक थियो बिर्सेँ मैले, जुलाई इन्टेक हो कि के थियो, लास्टै गर्मी थियो कि। सिसी सिसी गएँ ठ्याक्क लाएर होस्टेल थोको कोठ्याङ चिको रुम थपाको छु मलाई दुइटा बेड,
हो,
अँ
त्यो कस्तो भने होस्टेलहरूको बेड हुन्छ नि
अँ तलमाथि
डर्मिट्री, डर्म
तलमाथि
डर्मिटरी
बेड।
डबल बेड, साइडमा किचन, सक्यो,
तलमाथि ला।
टोइलेट बाहिर के।
अँ अँ
होस्टेलमा चाहिँ 6 महिनाको चाहिँ फर्स्टमै होस्टेल पैसा तिरेर जानुपर्ने। अनि फर्स्टमा गएँ डबल बेड, कहाँ थपाएको छु मलाई बेड पनि कैदीहरूलाई राखे जस्तै कि। ए म गएँ पहिलो सुरु अब यत्रो त्यो लासा यहाँ त मल तन्न ठुलो रुम
अँ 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 उहाँको त हाम्रो दसैँ त ठुलो ठुलो हुन्छ नि त।
दसमा
त्यहाँ यत्रो नि फ्याउन रुमाल थिएँ अब म त्यो
केही लिएर जानु भएको थिएन फ्याबहरू चाहिँ होइन, त्यो के भन्छ ओढ्नेहरू पनि लिएर जानु।
त्यो सुत्नेहरू त कहाँ लिएर जान्छ,
ओढ्नेहरू केही छैन है, नर्मल लुगा मात्र।
लुगा नि, लुगा मात्रै नि, लुगा क्यास सिद्धो। अनि त्यो खानेकुराहरू अलिअलि पुग्यो।
अँ अँ
फर्स्ट दिनमै जाँदा यो यताबाट नराख्ने यताबाट राख्ने खाट, हाम्रो दुईजनाको सोच के अप्ठ्यारो, अलिकति ठुलो भए पनि स्पेस हुन्छ भनेर खाट सारेर भित्तामा ट्याङ्ग ठोकेको, यहाँ कस्तो भित्ता नहुने त्यहाँनिर कार्डबोर्ड वाङ फर्स्ट दिनमा,
अँ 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 पहिलो दिनमा।
फर्स्ट दिनमै वाङ कच्चा हो मलाई। अनि त्यो यो चाहिँ भन्ने साथी अब त्यो त बसिरहेछ नि त, कहाँ छिमसँग त्यो पुलमाली उजुल गा महल छ्या छ्या हुन्छ म कमल पिट्टै वाङ गरेछ।
अँ अँ
त्यसपछि यो चाहिँ भन्नेले आएर उहाँको अनि धुनी न्युज पेपर कोचेर चिसमा फर्स्ट दिनै अहिले आज नहुन्छ नियम मालो।
अँ
अब एक दिन रेस्टुरेन्टमा खुवाउला, दुई दिन रेस्टुरेन्टमा खुवाउला नि, अब दिनदिन खायो भने त सक्दैन।
भातै बनाउनु पर्दैन।
सक्दैन सक्दैन।
त्यहाँनिर खानलाई टेन्सन के, लास्टै टेन्सन के, पकाउनु दुबईजनालाई नआउने रुममेट र मलाई ए अकाले छुया म हजुर छुया छुया नु म्याकडोनल्ड्स नु नयाँ अब
अँ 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 डेली म्याकडोनल्ड्स जाने?
दिल्ली त होइन, बिस्तारै अब पकाउनु सिक्यो।
डेली त होइन।
राइस कुकर भन्ने माल थियो, राइस कुकरमा जा राख्यो, अन्त केही पकाउनु आउँदैन होइन। अब साइडै अर्को रुममेट थियो क्या, अनि त्यसले आएर कहिले काहीँ पकाइदिने,
भात चाहिँ पकायो तर अँ अँ
नेपाली नै।
नेपाली नै। त्यो होस्टेलभरि म्याक्सिमम् नेपालको लागि नै हो कि त्यो, अनि नेपालीहरू थियो कति हामीले त्यो अराउन्ड 2-3 हप्तासम्म त झिसँग जोन आउनु सुकुटी नि ड्राई मिट हो नपाउँछ क्या जाने
त्यो होस्टेल सबै नेपाली नै? ए ओके ओके। अँ त्यही मात्र।
जाने।
जा दाल थियो अलि सुकुटी थापा पटा केही गर्न आउँदैन। अनि बिस्तारै सिक्यो नि। अनि त्यसपछि कस्तो भन्ने अब बिस्तारै अब काम त गर्नु पऱ्यो। जना यहाँबाट चाहिँ कति अराउन्ड 15 मान 1.5 लाखको जतिको चाहिँ अलाउ गर्छ कि क्यास नै।
अँ क्यास चाहिँ ए अँ
गयो गयो अब सकिन लागिसक्यो, के गर्ने त अब काम त गर्नु पऱ्यो।
कलेज सुरु भइसकेको थियो त्यो बेलासम्म?
कलेज त फर्स्ट दिन सेकेन्ड दिनदेखि सुरु कि
ए हो।
जापानिज कलेज पढ्नुपर्छ पहिला होइन?
जापानिजै फर्स्टमा पढ्नु पऱ्यो।
पढाउनु
कलेज भने निहोङ्गो नै कि जापानिजै ल्याङ्ग्वेजै सिक्नु पऱ्यो कि 2 वर्षको लागि फर्स्टमा,
सिकाउँछ।
ए ओके ओके ओके।
त्यो डाइरेक्ट युनिभर्सिटी होइन।
लास्टै स्ट्राटेजी है खतरै जापानिज।
अनि 2 वर्षसम्म चाहिँ त्यही भयो। अनि कलेजले नै त्यो इम्प्लोइमेन्टहरू दिने कि, त्यहाँ भित्तामा तास दिएछ
ए अँ
कसलाई के के आउँछ भनेर।
कसलाई, होइन भित्तामा तास दिएछ, अब हुन्छ नि स्यालेरी छ कि घन्टाको यति यति दिने भनेर।
अँ
एक त यहाँ मलाई जापानिज भाषा केही आउँदैन, इङ्ग्लिसमा ताकटुक लेखिरहेको छ, के हो के हो थाहा छैन त्यो पनि। यसो स्यालेरी नै हेरेँ नि
पैसा त हेर्नु पऱ्यो।
720 800 चाहन्छ नि म 920 थियो क्या।
अँ अँ
अनि अर्को सबभन्दा माथि 950, 950 गर्ने नि किन अरू अरू गर्ने होइन,
अँ
हो।
950 गर्ने भने ल सेन्सेले त्यो टिचरले पनि बोलायो। अनि त्यो कस्तो डिलरसँग कुरासुरा गऱ्यो नि, ल ल भोलिदेखि काम सुरु काम सुरु, ट्याक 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 बिहान 6 बजेदेखि आयो क्या।
अँ
हामी पनि रेडी नि अब कामसाम गर्ने भनेर।
अँ अँ कोठाउनै आउँछ। ए
त्यो डिलरले चाहिँ कोठामै लिन आउने क्या हामीलाई चाहिँ त्यति बेला चाहिँ।
ए
अँ
अनि कोठामा गयो, त्यो आयो गाडीमा बस्यो, गाडीले बसेँ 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 2 घन्टा जति पनि 200 किलोमिटर टाढा।
आमामामा, त्यो पहिला थाहा थिएन त्यो।
थाहा थिएन, थाहा भएको भएर थाहा नै थिएन नि। 950 देख्यो जाउँ, 6 बजे 8 बजे काम सुरु हुनुपर्ने, 6 बजीदेखि लिन आउने क्या हामीलाई।
ल स्याड भयो नि त्यो त।
अलि त्यो हाम्रो कस्तो भने माथिको त्यो हुन्छ नि माथिको बाटो भनौँ नि, अब के भन्छ त्यो पुला युज बाटो छ त है,
टोलवाला के भन्छ त्यस्तै,
यही टाइपको भन्छ कि
ए त्यो ट्रोली
टोलवाला बाटो, टोल तिरेर जानुपर्ने,
हजुर, हाम्रो यो ग्वार्कोमा पनि बनाएको छ नि कि टाइपको भन्ने
यस यस
टोल तिरेर जानु भन्छ नि, समथिङ लाइक that.
हो, ग्वार्कोमा भनेको फ्लाइओभर
फ्लाइओभर भन्नु।
ए ए फ्लाइओभर।
फ्लाइओभर फ्लाइओभर फ्लाइओभर।
अब त्यहाँ फ्लाइओभरमा गइरहेछ गाडी 200 किलोमिटरमा कुरिरहेछ।
अँ
म खतरा पनि मैले 100 किलोमिटर पर आवर भन्दा त्यो गाडी तल चलेको देखेन नि, बाटो त्यति स्पिड के।
आम्मा
अँ
2 घन्टामा त्यहाँ पुग्यो। अनि काम गर्ने कि काम के गर्ने, छौ मेसिन थियो, मेसिनमा जेली जस्तो राख्ने कि त्यो जेली जस्तो एउटाको 20 किलो के,
अँ अँ
आम्मा,
4 घन्टासम्म लुट्टु राखिराख्नु पऱ्यो
त्यो कामै त्यति मात्र।
कामै त्यही 4 घन्टासम्म। ए सुन्दाखेरि 4 घन्टा ल खनि
अँ, कहाँ त्यस्तो हुँदैन तर।
20-20 किलो यो मलाई 4 घन्टा लुट्टु तयार छ, ज्यान हो नि।
गाह्रै हुन्छ नि त्यो त। अँ मनी
हो।
950 थु
950ले त डुबाएकै हो।
अब गऱ्यो। अब बिहान हुन्छ नि 8 बजे पुग्नलाई पनि 6 बजे, अगाडिको 2 घन्टा पनि वेस्ट भयो नि त।
अँ, त्यही त। अँ, त्यो त धेरै नराम्रो हो।
यो बेकारै यो काम गरेको, अब त्यति थाहा थिएन, गऱ्यो त्यही पनि अराउन्ड।
अँ अँ
अब अर्को काम थिएन, त्यही काम अब बानी भइसक्यो भनौँ न।
उम्, उम्, उम्,
6-7 महिना गऱ्यो। 6-7 महिनापछि अब होस्टेल पनि छोड्ने टाइम आयो क्या।
उम्, उम्,
अब होस्टेल रिन्यू गर्नलाई सस्तै थियो भनौँ, त्यही पनि नबस्ने म अब यस्तो कोठामा नबस्ने, आफ्नै एउटा रुम लिने।
ए अँ
हेर्न गयो रुमहरू यताउता, अब रुमहरू लास्टै महँगो कि
अँ
सानो तर महँगो हुने है।
सानो रुमै। अब फर्स्ट डे चाहिँ गर्दाखेरि चाहिँ हामी पैसा दिनुपर्ने कि त्यो 1 लाख रुपियाँ हो कि 1.5 लाख रुपियाँ चाहिँ डिपोजिट पुलमा छ।
डिपोजिट।
उम्,
अहिले डिपोजिट पुला चाहिँ चत्तमिङ्गो त्यो कोठा कोठामा केही पनि छैन क्या, नाङ्गै कोठा,
सबै आफैले हाल्नु पर्ने।
ए
केही पनि छैन। अनि ल अब हुन्छ नि पानीको लिने कि नलिने भनेर भन्यो कि, ल पानी लियो भने 50,000, लिएन भने 45,000 पर मन्थ।
अँ अँ उम्,
अब पानीको रिस्क नलिराखौँ भनेर 50,000 तिरेर हामी दुईजना चाहिँ बसेको क्या त्यहाँ।
उम्,
ए लास्टै अब कस्तो भन्ने जापानिज गा 6 महिनासम्म त बोल्नै केही आएन।
उम्, उम्,
त्यही हुन्छ नि अब कन्भर्सेसन नगरेसम्म भाषा भन्ने केही पनि आउँदैन कि,
सिकिँदैन।
आउँदैन।
न इङ्ग्लिस न जापानिज नथिङ।
अँ अँ
वो कन्भर्सेसन यहाँ छ, त्यो काममा पनि कन्भर्सेसन गरेको छैन।
अँ
अब स्कुलमा गयो, स्कुलमा बोल्नै आउँदैन, अरूहरूले बोले जस्तो सेन्सेले पढाइरहेछ छुरा छुरा मलाई आयो नाच नाच मलाई होमवर्क गर्नु पऱ्यो।
अँ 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 अँ।
अब एउटा साथी थियो, अर्को भियतनामी केटी पाँच थियो,
अनि
अनि दाइ
उसको सार्ने के होमवर्क सक्यो मतलबै छैन कि। अब सेन्सेले पनि होइन होमवर्क गरिस् भनेर भन्थ्यो, आउँदैन क्या अहिलेसम्म के अब त्यो त्यस्तै कि अब सेन्से पनि त्यस्तै नि
यतिको चिल चाहिँ हुनु छ यार मलाई पनि हो।
अब हुन्छ नि गऱ्यो। अब बिहान एउटा काम गरिरहेछ, दिउँसो कलेज, अनि राति पनि यत्तिकै खाली बसिरहेछ।
उम्,
अनि राति राति घुम्न जाने कि।
अँ अँ
अब फर्स्ट टाइम मैले चाहिँ ट्रेन देखेँ कि।
उम्,
अब ट्रेन यहाँनिर त छैन नि त,
छैन छैन।
छैन।
त्यहाँनिर ट्रेन देखेको। ट्रेन पनि अब गयो भने हाम्रो यो मेन रोड भए पनि यो हो भने ट्रेन माथि यो माथि कुदिरहेछ क्या, सेक्सी कुदिरहेछ नि ट्रेन गयो।
अँ, माथि कुद्ने। अँ अँ अँ
मलाई मन आयो कि अब यत्तिकै इच्छा
इच्छा
अँ, इच्छा। अँ
सिसी गएँ, केही बोल्न आउँदैन। अब फोन थियो, एक्सक्युज मी म मलाई त्यो ट्रेन काउन्टरमा जानु पऱ्यो जता भए पनि भने अब कहाँ जाने केही थाहा छैन कि।
अँ अँ, ट्रेन। अँ
नर्मल्ली घुम्न गइदिन्थेँ कि म बिदा भएको बेला।
अँ
टक्क लाएर गयो, अँ यहाँसम्म जाने भनेर अब त्यो गुगलमा सर्च गऱ्यो, ठाउँ यस्तो सेक्सी देख्यो होइन, यहाँ जाने, यहाँनिर जानुपर्ने भने कता कुन चाहिँ ठाउँको लिने भनेर सोधेँ कि त्यसलाई।
उम्, अँ अँ अँ
त्यो अब इङ्ग्लिसमा बोल्यो, तिनीहरूले पनि यहाँ यतिको यतिको भने 500-600 तिर्यो।
उम्,
किप्पु भन्ने पाउँछ, किप्पु लियो गयो कि ऱ्यान्डम झऱ्यो, ऱ्यान्डम त्यो घुमेर आइदिन्थेँ कि म एरिया बिदा भयो भने एक्लै चिलमा जाने कि।
बिदा भयो भने घुम्न एक्लै
त्यो गर्न मन लाग्यो, ट्रेन पनि चढ्न मन लाग्यो, खिटखिट खिटखिट गयो चिलमा।
अँ, एक्सप्लोर गर्न मन लाग्यो है खासमा।
अब हुन्छ नि समुद्र सिमुद्र, फर्स्ट टाइम समुद्र देखिरहेको छ, वा
अँ, सफा छ कि छैन? छ।
ठिकै छ, not bad क्या।
अँ
त्यो कस्तो भन्ने, त्यस्तो फोहोर पनि छैन, हामी बस्ने ठाउँमा चाहिँ त्यस्तो फोहोर पनि थिएन, त्यस्तो सफा पनि थिएन कि।
उम्,
कुन ठाउँमा जानु तपाईँहरू?
म फुकुओकामा गएको थिएँ।
थाहा छैन मलाई त्यसो।
फुकुओका भन्ने चाहिँ कस्तो भन्दाखेरि चाहिँ जापानको टोकियो भन्ने बिचतिर भयो, होक्काइदो भन्ने माथितिर भयो, फुकुओका भन्ने तलतिर छ कि।
उम्, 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 तलतिर।
अब कस्तो भन्दाखेरि हाम्रो घर समुद्र यति नजिक थियो कि झिउ कोठामा चाहिँ समुद्र खन्दु छु
अँ,
ए ए
ए हो र? ओए ओए।
उल्टक नजिकका।
नजिकै
उम्, उम्,
अनि चाहिँ अब समुद्र बिचमा कि कस्तो भन्ने, अब बिच नभएर चाहिँ समुद्र मात्रै के
उम्,
समुद्र चाहिँ। ए
ड्याम राखिरहेको थियो, त्यस्तो थियो नि, हेरे जस्तो त्यसरी चाहिँ थियो नि।
ए ड्याम। त्यो हाम्रो जो बरन्डामा गएर हेर्ने जस्तो। अँ
बिच जानलाई चाहिँ अराउन्ड 15 मिनट जति ट्रेनमा गएर चाहिँ मोमोची बिच भन्ने थियो, त्यहाँनिर गएर चाहिँ टाइम पास गर्थेँ नि। अब के गर्ने, अब बिदा भयो कि त्यहाँ जाने, त्यो म्याकडोनल्ड्सबाट चिकन नगेट लिएर गयो, बियर लियो, पक्का खाँदै त्यो वेभ के झर झर आनन्द लाग्ने के, गजबको थियो त्यो एउटा सिन चाहिँ।
त्यहाँ जाने खाने। अँ अँ जापानले रमाइलो गरायो भनेपछि।
दाइको त्यो एक्लै घुम्न जाँदाखेरि केही त्यस्तो फन्नी इन्सिडेन्टहरू भएको छैन? त्यस्तो रमाइलो?
फन्नी इन्सिडेन्ट भन्नाले पनि अब कहिलेकाहीँ चाहिँ धेरै खाइन्थ्यो कि बियर,
एक्लै जाँदा पनि
अब उठ्न गाह्रो भइरहेको नि कि।
अब पास गए।
लग्यो ठ्याक्क त्यो 6वटा आउने क्यान हुन्छ कि, त्यो क्यारी गर्ने मनले 15 पिस नगेट, अनि त्यो 6वटा आउने क्यान लिएर जाने कि कहिलेकाहीँ।
त्यो क्यारी गर्न मिल्ने होला। ए राइट राइट,
अब बस्दा बस्दा कहिलेकाहीँ हुन्छ नि ब्रिजहरू आइरहेछ, अब बियर खाइरहेछ,
आइरहेको छ। ओहो
फिल आइरहेछ।
त्यति बेलासम्म चाहिँ गुड भइरहेको छ कि आनन्द भयो।
अँ
उठ्नु पऱ्यो भने गाह्रो भन्ने कि अब चम्म छक्ला बी हुन्छ, चम्म भयो।
अँ हो।
अब ट्रेन स्टेसनसम्म जानु पनि गाह्रो भइरहेको नि कि, चटी चटी भइसक्यो। ट्रेन स्टेसनमा बसे पनि जापानिजहरू सिधै पहिला सुरु कुनामा च्याप्ने, उता त्यो ट्रेनको त्यो झ्यालतिर बसेर चुप्प लाएर बस्ने नि, घरको त्यो घर अगाडिको ट्रेन स्टेसनसम्म, अनि त्यहाँबाट खाइ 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 साइकल चलाएर घर आउने त्यो बिदा बेला चाहिँ।
अँ अँ अँ
नत्र त
त्यहाँको बियर चाहिँ कस्तो छ? नेपाली बियर?
बियर यहाँको भन्दा चाहिँ सफ्टै लाग्यो मलाई चाहिँ, यहाँको धेरै खान सक्दैन।
नेपालीभन्दा मिठो
त्यहाँ त मैले तिमीहरूलाई मैले बियरको मेरो खाएको देखाएँ भने अचम्म पर्छ।
हो है उताको चाहिँ कि यहाँको पनि?
होइन उता मैले कति खान्थेँ भनेर कि कसो भन्दा होइन, त्यहाँ जापानमा चाहिँ मोएरो गोमी भनेको चाहिँ त्यो जलाउने गोमी भयो कि, फोहोर
ए हो र।
ए ए
जलाउन मिल्ने फोहोर र यो जलाउन नमिल्ने फोहोर। अब क्यान स्यान भनेको चाहिँ महिनाको एकचोटि मात्र लिन आउँथ्यो कि,
ए
ए
अनि यो कुहिने सामान जलाउन मिल्ने सामानहरू चाहिँ दिनकै लिन आउँथ्यो कि। अनि एक दिन चाहिँ कसो भने हामीले चाहिँ महिनामा कलेक्ट गऱ्यो अनि दिएर पठाउने थियो। त्यो दिनमा चाहिँ रुममेटको पनि काम पऱ्यो, मेरो पनि काम पऱ्यो, पाएन के यतिको यतिकै। अनि अर्को महिनामा यस्तो भयो कि लुट्नु यार।
आम्मा, लुट्नु
हाम्रो कस्तो भन्दाखेरि अब जापानमा चाहिँ अब भन्छ नि पानी भन्दा बियर सस्तो भनेर, अब कस्तो भन्दा त्यस्तो हो जस्तो पनि लाग्छ। अब फोकटमा आउने हाम्रो ट्याप वाटरहरू त फोकटै भयो। इफ बोतल यो ल न्या मालकी छ त मलाई 150 रुपियाँ पऱ्यो जस्तो पर लिटर।
बियर चाहिँ
त्यसमा कतिवटा बियर आउँछ?
बियरको चाहिँ नि 130, त्यो 330 मिलिलिटरको सानोवाला हुन्छ नि, त्यो 123 रुपियाँमा त्यस्तोमा आउने।
ए, बियरै खाइदिउँ, पानी के खानु खालको अनि।
साँच्चीकै साँच्चीकै। ट्याप वाटरहरू चाहिँ खानु मिल्दैन त्यो त्यहाँ?
खान मिल्छ, हामी त्यही खानु नि, पहिला पानीको लाइट राख्छ भने
मिल्छ। त्यही त, नेपालीहरू त अलि कडाइ हुन्छ नि।
हाम्रो ट्याप वाटर खरेर पऱ्यो, फ्रिजमा राखिराख्ने चिसो, आहा के त्यो नर्मल के।
त्यही त।
4 वर्ष त्यही खायो केही भएन।
ए हो नि, भइहाल्यो
हो नि,
कोही कोही त्यो एक्सक्लुजिभहरू हुन्छ नि, म खाँदिनँ पाल्ले जता त्यो हुन्छ, कोही एक दुईजना हुन्छ कि त्यस्तो
अँ त्यस्तो वालाहरू हुन्छ।
हुन्छ हुन्छ
हो, म मिनरल वाटरै खान्छु, जारको धरै खाँदिनँ भनेर पनि हुन्छ।
हुन्छ।
तर कसले
होइन, त्यो चाहिँ नि भन्दा ओभर एक्सप्रेसिभ क्या, मिस्टर बिन्सको म्याक्सिमम्
ए
भनि त
त्यो पनि केटै हो होइन,
होइन होइन।
हामीले त खै त्यसरी हेर्दै हेर्दैन यसलाई त, यो त हाम्रै साथी नै जस्तो हो यो त।
हुन्थ्यो कोही कोही।
जापान बबालै भयो भनेपछि।
जापान त
अनि जापानमा बस्दा कति टाइम चाहिँ कन्टेन्ट गर्नुभयो त?
ए जापानमा चाहिँ अब त्यही हो, फर्स्टमा अब काम गर्दै रहेछ होइन, काम गरिरहेछ। अनि त्यो सेकेन्डको अनि रातिको काम चाहिँ एउटा रेस्टुरेन्टमा पाएँ कि मैले, रेस्टुरेन्टमा पाएँ।
काम सँगसँगै कन्टेन्ट पनि गर्ने त्यहीँ?
अब रेस्टुरेन्टमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ नाइ नाइ भने पनि बोल्नै पऱ्यो कि, ना पनि बोल्नु पऱ्यो कि, रेस्टुरेन्ट त हो होइन। अब जापानिज आउँदैन, जबरजस्ती भए पनि हाई यताउता गरेर जबरजस्ती बोल्ने इङ्ग्लिस सर्भिस होइन।
सर्भिसमै थियो तपाईँ चाहिँ?
म किचनमा थिएँ कि, किचनमा थियो, किचनमा दुईजना सिन्जिरो भनेर युताका भन्ने दुईजना थियो कि।
ए
अनि यिनीहरूलाई चाहिँ अलिअलि, यिनीहरू पनि कलेज स्टुडेन्टहरू नै, यिनीहरूलाई चाहिँ अलिअलि इङ्ग्लिस आउने, मलाई जापानिज आउँदैन आउने। अनि तिनीहरूलाई सोध्ने कि के भन्ने यसलाई होइन, यसलाई के भन्छ, यसलाई के भन्छ। बिस्तारै तिनीहरूसँग तिनीहरूले सिकाएको भन्छु नि म म्याक्सिमम्
ए म्याक्सिमम् चाहिँ त्यही किचनभित्रै बसेर।
किचनभित्र नै सिकियो भनौँ न। अब त्यो नाइ नाइ भने पनि बोल्नु पऱ्यो, अनि बिस्तारै सिकियो कि। अनि काम गर्नु थाल्यो रातिको। अनि त्यही किचनमै बस्दाखेरि हो कि, अनि तिनीहरू दुईजना निस्केर गयो, अब किचनमा अर्को स्टाफ चाहियो। अनि मैले चाहिँ मेरो साथीहरू दुईजना चाहिँ चोखाएँ, त्यो गरेको थिएँ, नेपालीहरू नै थियो कि।
ए ए अँ
अनि हामी त्यही नेपालीहरू किचनमा खेल्दै हाँस्दै, काम चाहिँ जे गर्नै पऱ्यो।
एउटा छकुतना मिस्टेक जुइ मज्यू छ, एउटा कपाल गयो भने पनि त्यहाँनिर ड्यामेज हो क्या,
Big deal, big deal.
सबै
धेरै ठुलो त्यो हो क्या, रागै गरिदिन्थ्यो क्या। त्यही भएर चाहिँ त्यो नेट सेट राखेर काम गर्थ्यो हो।
सबै
अनि त्यो खेल्दै काम गर्ने क्या, तर हामी आनन्दले नेपालीहरू
तर कस्तो अजिब के, तर जापानमा गएर जापानिज खाना नेपालीले पकाएको के कुरा छ।
है, त्यो कस्तो सोचमा अलिकति है फेरि
त्यो पनि हो। अनि तर शानदार पकाइदिन्थेँ नि त मैले।
हो नि, कस्तो दाइले फेरि अन्डरस्टिमेट पनि गरेको त तिमीले नि।
होइन, अन्डरस्टिमेट
होइन, भनेको
ए होइन,
गरे होइन कि।
अब मान्छेले जापान गएर खाना जापानिज खायो।
अझ फेरि होइन, धेरै सिरियसली पनि लिनु भएन फेरि। त्यसरी मैले यतिकै जोकमा क्वेसन गरिहालेँ, उसले फेरि भनेर।
हो नि त हो, तर पकाउँथ्यो। तर यो फुकुओका भन्ने ठाउँमा चाहिँ म्याक्सिमम् नेपालीहरू क्या, नेपाली नेपाली छ।
बिजनेसहरू पनि नेपालीहरू पनि छ टन्नै।
नेपाली रेस्टुरेन्टहरू पनि मारामारी छ, नेपाली रेस्टुरेन्ट, नेपाली पसलहरू। अब नेपाली पसलमा ठ्याक्कै छेउ कस्तो भन्ने नेपाली मात्रै सामान पाउने कि, दाल बजी झिउ मसला मिसला दैन नि, अहिले चाहिँ यो त्यस्तो मात्र पाउने। अनि नेपाली रेस्टुरेन्टमा गयो भने चाहिँ त्यो
फ्यान हो कि पानी पऱ्यो के भने नि होइन?
म
नेपाली खानाहरू
ए
होइन, भन्नु न भन्नु।
मोमो, मोमो 6 पिसको 600 रुपियाँ,
मेरो दाल पछि ओए हो,
दाल भात सेटको 1300।
कमाउने त त्यहाँ पो रहेछ त।
है,
ला
पर डे मोमो होला दाइ छन्दो लाखदेखि 1.5 लाख व्यापार जुइए माका इमु डको सस्टेन या त
ओपरेसन मात्र हुनलाई
सँग
जापानिज करेन्सी कि हाम्रो नेपाली? जापानिज।
जापानिज खासै
जापानिज नेपाली सेम हो नि।
ए त्यही त।
धेरै फरक छैन
अहिले कसो भने अब एकजनाको स्यालेरी त्यही घन्टाको हिसाबले दिनु पऱ्यो नि त, 800 900 कति दिनु पर्ने दिइरहेछ। रेन्टै हुन्छ मारामार 2-3 लाख रुपियाँ महिनाको
है। रेन्ट चाहिँ लास्टै महँगो क्या जापानमा।
रेन्ट चाहिँ लास्ट। यो यसको आधी जत्रो रुमको 50,000 तिरेर भने हामीले तर रुमको चाहिँ कसो भन्दाखेरि फेसिलिटी चाहिँ छ कि, त्यो होस्टेलको त अरू भएर रुममा भनेको छको त मलाई बस सुत्ने ठाउँ त्यति थियो। अनि यतानिर चाहिँ सबै क्या अब टोइलेट निस्किया बाथरुम किचन त्यो वासिङ मेसिन त्यो थियो दक्वै बुका, त्यो कोठाबाट चाहिँ निस्किनु पर्दैन क्या खासै।
तपाईँले चाहिँ कसरी मतलब जापानभन्दा अगाडि नै सोच्नु भएको त थिएन कन्टेन्टमा त्यस्तो केही गर्छु भनेर चाहिँ केही सोच्नु भएको थिएन।
अँ त्यो केही थिएन त्यो हामी ठ्याक्क भयो।
जापान गएर त्यो एउटा पोइन्टमा चाहिँ ठ्याक्क स्ट्राइक
अनि त्यो कस्तो भन्दाखेरि चाहिँ मनोपिन्सन मलाई अब कस्तो भन्दाखेरि म मान्छे कस्तो भन्दा हँसाइराख्नु पर्ने क्या, हाँसिराख्नु पर्ने, हँसाइराख्नु पर्ने।
पहिल्यैदेखि नै सब।
पहिलादेखि नै केटाहरूसँग पनि त्यस्तै होइन, ड्याडी ममहरूसँग पनि त्यस्तै, मेरो ड्याडी पनि त्यस्तै छ क्या, चिल छ क्या,
त्यो मैले तपाईँको ड्याडीको चाहिँ त्यो डायमन्ड दाईको भ्लगमा देखाएको थिएँ कि लास्टै फन्नी रहेछ नि तपाईँको ड्याडी।
ड्याडी पनि चिल छ, मम पनि चिल छ क्या। अनि पहिल्यैदेखि हामीले त्यस्तै के तिनजना बसे पनि मामहरू गफ गरिराख्ने क्या। एउटा इन्सिडेन्ट नि
तपाईँ फेरि सिङ्गल चाइल्ड हो, मैले काटेँ भन्नु न भन्नु
म सिङ्गल छ, लकी।
भन्नु न, त्यो के इन्सिडेन्ट भन्नु?
त्यो कस्तो भन्ने पुरानो त्यो ड्याडी मम्मीको इन्सिडेन्ट नि, जिम ड्याडीमा चाहिँ जिम मम्मी त मै ड्या सरी छु माया याना छु भनेर मम्मीले कहिले कहिले सले कचाउ।
अनि त्यही कुराहरू भिडियोमा देखिने कि, भिडियोमा देखिने कि त्यो कस्तो मजाको कुरा है साँच्ची त
भिडियोमा देख्नुहुन्छ क्या हो क्या?
त्यो भिडियोमा देखाउनलाई पनि कहिले काहीँ मान्छेहरू अब्जर्भ गर्छु कि म, कहिले काहीँ ड्याडीलाई गर्छु, मेरो मामालाई गर्छु होइन, मम्मीलाई गर्छु।
हो।
मामाले एउटा भनेको डायलग मैले भिडियोमा पनि राखेको छ, के भने मलाई हाँस उठेको थियो क्या, सेको पकाउनु लाग्यो मकर नि मकरमा पकाएर क्या पाके होइन अब हुन्छ नि, सेको हेरिरहेछ होइन, अब बास आइरहेछ, पाके होइन, खानु मन लागिसक्यो।
खाना मन लाग्छ आफूलाई त।
मामाले साइडबाट म होला यी घुर्का जाउँछु, यी घुर्का पास आइरहेको
तपाईँको होल फ्यामिलीले एकदम रमाइलो जस्तो लाग्यो।
त्यस्तो त्यस्तो छ क्या। अब यी घुर्का पास आइरहेछ, अब कहाँबाट सोच्यो भने मामाले हाँस उठिरहेछ नि होइन।
यसो त्यो कुराहरू कस्तो भिडियोमा मजाले देखिने के त्यो।
अब त्यो हाल्यो भने आफूलाई हाँस उठेको चिज मलाई चाहिँ कस्तो लाग्छ भने मलाई पनि हाँस उठ्यो भने मान्छेहरूलाई पनि हाँस उठ्छ
हाँस उठ्छ
स्योर।
जस्तो लाग्छ क्या।
डेफिनेटली हुन्छ।
त्यस्तो त्यस्तो नि
त्यो तपाईँको त्यो डायलगहरू हुन्छ नि, मैले याद गरेँ त्यो पञ्चर टायर भनिदिने, त्यो पनि केही इन्सिडेन्ट छ कि त्यसमा नि?
के अरे चर्चो वाला के वाला पनि छ के अरे,
होइन, पाँचै तरकारी त्यो होइन, त्यो कसरी हुन्छ?
कसैले सोच्नै सक्दैन कि त्यतिकै।
यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो इरिटेसन लाग्दाखेरि क्या, अब जापान हुँदाखेरि पनि साइकल चलाएर साइकल पङ्चर भए पनि इरिटेट लाग्छ नि त होइन, इरिटेसन अब त्यही भनेर मासु खाउँ भनेर गइरहेछ, पासै तरकारी बनाएर इरिटेसन लाग्छ नि त होइन। त्यो त्यही इन्भल्भमा चाहिँ त्यो मान्छेले नि कस्तो पासै तरकारी जस्तो मान्छे होइन, इरिटेसन मान्छे भन्नु खोजेको क्या त्यो
फिगर अफ स्पिच एउटा हो।
होइन।
यार, त्यो त सोच्दै नसक्ने कि त्यो शब्दलाई पनि त्यसरी युज गर्न सकिन्छ भनेर।
हो भने अब त्यो भनिसकेपछि त हामीलाई चाहिँ ल कस्तो हाँस उठ्छ नि त अब।
कस्तो भाइले हाँस्छ नि।
त्यो सिम्पली अब इरिटेसन मान्छे भन्न खोजेको कि।
त्यो श्रेयाले नि अघि भन्दै थियो नि, के भनेको थियो गएर भाइ
अब बार भाइ अर्पण सर नि, अर्पण सर क्यारेक्टर मलाई लास्ट मनपर्छ अर्पण सर यार।
तर भिडियो हेर्दा कस्तो सानो देख्नुहुन्छ। अस्ति मैले झम्सिखेलमा देखाएँ कि बाटोमा भेटेको, बोल्न त बोलिनँ होइन, तर मेबी फ्यामिलीसँग आइरहेको छ यसलाई। ठ्याक्क मेरो झम्सिखेलमा रेस्टुरेन्ट छ कि, अनि ठ्याक्क निस्केको म, अनि देखाएँ क्या मैले, हाइट रहेछ क्या फेरि।
मेबी छ, म जत्रै छ।
त्यही त, त्यो भिडियोमा चाहिँ कस्तो डल्लो डल्लो देखिन्छ,
यस्तो अरू अरू लम्बु लम्बु भएर चाहिँ उहाँ
कस्तो डल्लो डल्लो देखिन्छ भिडियोमा, तर अगाडिबाट हेर्दा त हाइट रहेछ।
हाइट अब फेरि हाम्रो आँसुको, जेनिस दाईको, मनोज सरको हाइट छ कि, अनि म र अर्पण सर बाबा बाबा देख्छ कि।
त्यही त।
यहाँ फेरि दाइ हाम्रो बाघ भन्ने थर्डै छ क्या।
ए यहाँनिर शानदार शानदार थर छ यार।
त्यो थरै छ बाघ भन्ने फेरि।
हो भने तपाईँले सुन्नुभएको भन्नु त।
मेरो साथी एकजना छ हेजो,
छ।
ह्याजो ह्याजो भन्छ त्यो चाहिँ, ह्याजो ह्याजो हो, ह्याजो उता नगदेशको हो त्यो चाहिँ, ह्याजो कोजु छुजु होइन।
हेजो हो कि हेजो?
हाम्रै अब हाम्रै भन्यो भने तपाईँ अचम्म हुन्छ क्या, यो थापा हो क्या,
म थापा श्रेष्ठ हो, श्रेष्ठ हो।
थापा श्रेष्ठ, थापा पनि श्रेष्ठ पनि हो।
ल सेम यही हो रियाक्सन सबैको, थापा श्रेष्ठ, अदुवा श्रेष्ठ,
वाह,
अदुवा हो क्या मान्छे, अदुवा श्रेष्ठ हो क्या।
अदुवा
म चाहिँ झन् खम्बु श्रेष्ठ।
खमु श्रेष्ठ।
अदुवा श्रेष्ठ यो चाहिँ फर्स्ट टाइमै सुने नि मैले।
पाँचको तरकारी।
होइन त्यो जिस्काउनु खोजेँ होइन है।
त्यो प्रोसेस गरेर फेरि सोचेको।
अनि उसको झन् के हो, भिन्दुवा श्रेष्ठ।
पिन्दुवा पिन्दुवा
अदुवा पिन्दुवा
खमु श्रेष्ठ फेरि छ, खमु चाहिँ छ।
खमु चाहिँ सुनेछ मैले। अब एउटा हाम्रो पहिले एउटा म्यामसँग पनि भिडियो एउटा गरेको थिएँ मैले, उहाँको पनि देशै मरु छ,
छ।
छ त्यो गयामहरू छ दाइ, के छ क्या, माक
देशै मरु र गजब गजबै।
माको ढोँ हाम्रोमा पनि छ, ढोँ माकोहरू छ, टन्नै छ।
अब उयो हाम्रो म ब्याचलर्स पढ्दाखेरि चाहिँ यो हाम्रो दरबार स्क्वायरको साथीहरू पनि छ कि, पञ्च भन्ने छ,
पञ्च
छ,
केदार पञ्च,
पञ्च
ट्वेन्टी पनि छ, हो ट्वेन्टी पनि छ,
यो त यिनीहरू चाहिँ सिनबन्जा तिनीहरू सुनेको छ होइन, सिनबन्जाहरू चाहिँ सुनेको छ।
चिक्क पन्जा, जाकी पन्जा,
ट्वाटी त दाइ नै छ मेरो एकजना, चवाल
ट्वेन्टी पनि छ क्या।
खतरा खतरा हो।
त्यही त।
भक्तपुरमा चाहिँ युनिक युनिक छ भने
मैले
मेरो साथीको नामै युनिक
वाह,
एकदमै।
युनिक रे
खैरहरूलाई सुनायो भने गजब हुन्छ होला।
ला सरी
त्यही के भन्नु, त्यही
What's your name भन्दा युनिक प्रीति, वाह।
है,
म्युजिकै हो कि नाम। ललितपुरमा चाहिँ त्यस्तो छ कुनै थर अलिकति अचम्म लाग्दो छ त्यस्तो
त्यस्तो मैले सुनेको छु ललितपुरमा म्याक्सिमम् ज्यापुहरू, महर्जन, खुस्ताहरू, कर्णुकार, अनि त्यस्तै शाक्य, बज्राचार्य, त्यस्तो खासै सुनेको थिएन।
मर्जनहरू शाक्य है, त्यही त भक्तपुरै हो।
खासै छैन, भक्तपुरमै हो कि टन्नै खतरा खतरा ठाउँ
ए हँसायो यार यो अदुवाले त
तर त्यो चाहिँ युनिक लाग्यो अदुवा भन्ने चाहिँ फर्स्ट टाइम सुने।
त्यो अदुवा श्रेष्ठ, त्यही त अदुवा श्रेष्ठ हँसायो नि।
यो होइन अदुवा भनेर पछि हालेको क्या फेरि, अब हाम्रो त शुक्लास्त भन्छ नि त,
पहिला
शुक्लाष्टे भन्छ नेवारीमा, शुक्लाष्टे,
शुक्लासे,
त्यस्तो भन्छ क्या।
शुक्लाष्टे, शुक्ला 5 औँले भू कि छु क्षमा जुन रिप्रेजेन्टेटिभ क्षमा आनेले पहिला शुक्ला सिधै पानो
शुक्ला सिथ्यो अघि शुक्ला
शुक्लासी
शुक्लासी
शुक्ला सी सिसाय मस्याला तर
हो क्या, अदुवै हो हुन त
अदुवा
नेपाली क्या फेरि, नेवारी पनि
अदुवा, त्यही त भने नेवारीहरूको थर नेपालीमा अदुवा भनेर छ, त्यो अचम्म छ।
पालु पालु श्रेष्ठ हुनुपर्ने।
के पालो श्रेष्ठ
पाल्न लगाइदिन्छ।
ओ पालु त यार यही छ सर नि
ओ पालो हो त नि,
है तर
त्यसले पालु नै भन्छ त नि सबैले।
हो र नि, युनिक छ त नि, हो र। ए थाहा नै छैन, चक्कु भन्ने याद छ मलाई।
होइन नामहरू पनि गजब। हाम्रो पनि कसरी नि, मलाई नितेश भनेर बोलायो भने केटाहरू अचम्म लाग्छ कि मलाई काले नै नि होइन। मेरो साथीको नाम च्याङ्रा एकजना छ, यो यसो भने च्याङ्रा कि च्याङ्रा कि शेर्पा होइन होइन खै त्यति बेला
कपालको एक्लै भाइ।
यताको पनि भन्नु न भन्नु।
कथा हुन्छ कि, कथा भयो भने त्यो मिल्छ कि। अर्को साथीको नाम बाङ्गे, बाङ्गे बाङ्गे त्यस्तो, त्यसलाई रोदन भन्यो भने हो भन्ने, त्यसले हेर्दै हेर्दै बाङ्गे भने हो गरेर।
बाङ्गे
सानो होला।
खाने एकैछिन ब्रेक लिउँ गाइस।
थापा जाग्यो स्पिड
हाम्रो पनि एउटा युनिक
ठिक छ
लास्टै फनी यार दाइ त, कसम भनेको भेट्नै पर्ने हुन्छ, बाध्यतै छ।
है है दाइ, बायोबर्ड चाहिँ यस्तै हो कि क्या
हो होइन, क्यारेक्टरै यही हो जस्तो लाग्छ।
है, नेचरै यस्तै के,
हो
यारै छैन क्या अब
नेचरै यस्तै के, लास्टै नै रमाइलो।
होइन, यस्तै हो जस्तो, त्यस्तै त हो, त्यस्तै भयो भने झन् रमाइलो हुने हो कि, झन् मजा आउने हो नि त। सो
लाइफ भनेको चाहिँ चिलमा बिताउनु पर्छ जस्तो लाग्छ कि।
हो,
ज्याजी नमरु मलाई झेप नमरु यसमा चिल गा
रमाइलो।
ज्याजी मरु ढेउ मरु ला मखुजी
मुखिया आले कसम दे 20 रुपियाँ
होला होला खै।
सो अलिकति हाम्रो यो क्यारेक्टरकै कुरा भयो होइन। सो बच्चा बेलाको अलिकति कुरा गरौँ न,
बच्चा बेला के कुरा गर्ने, बच्चा बेला यार बङ्गलामुखीमै गोचो खेल्ने।
कस्तो कस्तो थियो? बङ्गलामुखीमै हुर्क्या हो है त?
पहिले पहिले चाहिँ बङ्गलामुखीभित्र चाहिँ हामीलाई चाहिँ त्यो खेल्थ्यो कि फुटबल पनि खेले, क्रिकेट पनि भित्र नै त्यो हात्तीमा यो ठ्याक्क नि स्पेस पनि खाली, अनि क्रिकेट मिट्यो, फुटबल मिट्यो, ए लकपकै नि।
ए त्यो भित्र नै एरियामा?
हाम्रो बङ्गलामुखीमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ मेन भनेको चाहिँ जनै पूर्णिमा भयो कि। अब अहिले त्यस्तो महला हाइप मरु छ। पहिला ल ओहो त्यो जनै पूर्णिमा आउन अगाडि हुन्छ नि 1 महिना 1.5 महिना अगाडिदेखि अन ल मुङ्गियो छ पुग्ली राख्नलाई पुग्लीमा राख्ने।
त्यो देउडा लाग्छ नि होइन?
हामी स्कुलबाट फर्किने बित्तिकै सर्ट सिट कता तुमपुङ ए मम्मा छक सजना गुरु नाङ्गा भाइ नाना त यो त्यो नाङ्गा सजना छे वे मलाई नि चिन्ता मलाई 10 क्लास लिएका 10 क्लास होला स्कुल गएको थर्ड क्लास
ए हो, होइन, हरामी त दाइ त पहिल्यैदेखि अलिकति चकचक गर्नमा त
गर्नु त पर्ने, त रमाइलो गर्नुपर्ने नि खास।
त्यो मेन त्यो भन्दा नि
केटाहरू पनि त्यस्तै मिजमा पनि अरे छ समय म होला अब कस्तो भन्ने घेरा होला। अब अहिले सोझो भयो भने पहिला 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 सिस्टम दै नि मामर सिसी क्यामेरा केही छैन, एक सोह्र म अब यसले मलाई कोऱ्यो होला हामी जमिन अठे नआइहाल्यो।
पहिला त सिस्टम त्यही हो,
मेरै क्यारेक्टर हो त दाइ त, यो त सेम नि हामी त।
मैले त बुझ्दैन म
हेऱ्यो भनेर
ए ला, ए तपाईँको साथी चाहिँ ए सेम नि, को रहेछ यो, भेट्नु पर्ला, सेम रहेछ, हामी पनि त्यस्तै हो।
केटाहरू
ड्यास हानेर झऱ्यो होइन।
फुर्छ जस्तै हो। हामी जमिन कलेजमा ल्याए अराउन्ड म होला 11 or 12 batch पछि मिलेको छु ल्याए क्रस जिरो त फिल्म अरे यो छ
लेजेन्डरी फिल्म नि क्रजेर
बत्थाने यो म छु मसँग 30-40 जना C C C one अहिले च्याची पुन्यौ अहिले छेउन्यौ र कलेज ताइसौ टोट्यो हिरो
ग्याङ्स्टर्स लाइफ
ग्याङ्स्टर लाइफ त त्यो होइन, तर
ग्याङ्स्टर त होइन त्यो जि चाहिँ सोच्छु जि साइडे चनाच्ने गर्ने हामीले जि है मैना ला कसम दियो अरे दैनिय चल्छ
ए होइन होला है त्यो त।
होइन त्यस्तो जि चाहिँ घुम्ने भएन, जि चाहिँ साइडे चल्ने, जि चाहिँ एम्पायर थिएँ का।
दाइ पनि त एम्पायर।
मुखै दुखिछ यार मलाई त। अस्ति मनोज दाइले पनि भनेको थियो कि तपाईँसँग बस्यो भने वाक्कै स्याका नि कि भनेर भनिरहेको है।
तपाईँले यस्तो तारिफ गरिरहेको थियो, लास्टै तारिफ गरिरहेको थियो कि तपाईँको यस्तो रमाइलो हुन्छ, बोलाउनै पर्छ बोलाउनै पर्छ भनेर। अनि त्यसपछि अब ठ्याक्क मनोज दाई गएर अनि रोक्यो क्यारे सुटहरू, अनि त्यसपछि स्टुडियो चेन्ज गरौँ भनेर, अनि बिस्का पछि गरौँ भनेर हुँदा हुँदा 2-3 महिना यत्तिकै रोक्यो। अनि अस्ति ठ्याक्क फेरि अब नयाँ स्टुडियो, अनि मनोज दाई नै ठ्याक्क हजुर
मै हो फर्स्ट यता मै हो ए
होइन होइन होइन, दुई तिनवटा सुट भइसकेको छ।
फोर्थ भयो।
होइन, अब चाहिँ भनौँ न, सिजन 3 भयो भने चाहिँ दाइ नै होला, आउनै पर्ने हुन्छ।
स्योर हो, अब मनोज दाई पनि आउँछ फेरि होइन। अनि कति
मनोज दाइ र मलाई सँगै भयो
हुन्छ, त्यही गर्नुपर्छ अब चाहिँ त्यही गर्नुपर्छ।
यो कुरो चाहिँ गर्नै पर्ने हुन्छ ल हो।
गजब हुन्छ।
अनि त्यही चाइल्डहुडमा सो कस्तो के
अब त्यही हो चाइल्डहुड एउटा कसो भने स्कुलको भनौँ है,
ल भनौँ भनौँ स्कुलको चाहिँ भनौँ न, यसो कस्तो भयो स्कुल लाइफ?
भनौँ न त अघि तपाईँले एकदमै रिस पोखिरहनु भएको थियो स्कुल।
रिस भन्दाखेरि पनि कस्तो भन्दैन आठै आठै त्यत्तिकै पिट्ने कि
त्यो यस्तो होला क्या दाइ, घरमा बुढीसँग झगडा गरेर है।
त्यतिकै कस्तो बुढीसँग झगडा भएको पनि हो कि उसको फ्यामिली केही?
त्यो यो एउटा कस्तो भन्ने अब नाम हेऱ्यो भने म राक्षस थियो कि एकजना हाम्रो। ए, म थप्पा चामा चाहिँ 120 130 पुग्ने रहेछ ल म ल। फोरेर आएर सध्यो हामीले।
पुरै पुरै।
हुन्छ नि, अहिले पनि डर लाग्छ कि त्यसो, छिक्कै डेन्जर छ भने। अब नेवारी बोल्यो पिट्ने होइन, पिट्ने पनि नर्मली झापर हान्यो यता भने पफस्केर आएको फुटबल थारे खाइगयो
ल।
ला लात्तिरै हान्ने।
10 क्लासमा के स्कुलको सबभन्दा सिनियर नि
सिनियरले
त्यही त।
त कहाँ फुटबल थरे खान आयो एउटा सरलाई हाम्रो स्कुलमा चाहिँ फेरि चिङ्गम पाउ चौचौ भनेको ब्यान्डै के खानै नपाउने। छ मिसा चिङ्गम नै आज निची महल 10 क्लास मिसाइ र खन चिङ्गम टिकारो हो निची
यो त एक्सट्रिम भयो नि,
सरभन्दा नि क्रेजी रहेछ
यो त एक्स्ट्रा भयो नि।
कुशल सर भन्दा नि क्रेजी नै हो।
नेक्स्ट लेभल थियो भने हुन्छ नि। अब पिट्ने के, अब हामी 10 क्लासको स्टुडेन्ट हामी पनि अलिकति वाइआरै थियो होइन। 10 क्लासको स्टुडेन्टलाई छिटो म निल डाउन याका छ म थाहा याका पाइपौँ पाइपौँ दाइछु त्यो तजिको हाना हाल्दै
हाल्दै हो कुरा भने फेरि पिट्ने।
फेरि अर्को सर।
स्याट दल आया ढल्को म क्रस हो भने अब म जिल्ला टार्गेटेड स्टुडेन्ट आएको छु, जि चाहिँ A2 you student. A2मा चाहिँ कसले धेरै पिटाइ खायो भने त्यस्तो गएर हेर्दा केही सानो धाइन्छ।
ए
अहिले A1 चाहिँ मेम सम्झु छ छकै सिचुएसन ऱ्यान्डमली दाउ होस्टेलले त्यो लास्ट फ्राइडे टाइपको दै नि, लास्ट फ्राइडेले अलिक छेँ छै, अहिले सन्डेले उयो जुल सन्डे क्लासै तुनाचनु ढुको 6 बजे
टाइमै नभएन त।
नितेश तन्डुलकर बाहिर आइज हल्का यस सर म ल ख्वाले नितो झत्तर गर्छु
ला
ल के किन भन्दा यतिकै
यसो न हान्यो के तँ हिजो कहाँ गरिस् ल भन् हाल्को म शनिबार जहाँ गयो तँलाई के मतलब माछी
भन्नु
तर
तर सर कहीँ पनि गएको छैन, उनु नम्बर छ सर कहीँ पनि गएको छैन, झुट बोल्छस् यो डाम डाम दालो के साँच्ची भन्, साँच्ची हो सर कहीँ पनि गएको छैन, आमालाई फोन गरेर सोधौँ, सोध्नु सर ल क्लासमा गएर पढ हाल्यो म पिटे किन त्यसरी
गाह्रो छ।
नराख्नु होला क्या अब।
यो त यत्तिकै हुने।
स्कुलमा त्यस्तै खाने पहिला के।
को हो त्यो चोर त्यो त?
ए, अहिले त भेट्यो भने त पिट्न मन लाग्छ होला त्यस्तो मान्छेलाई त।
ल
यसको अगाडि पढ्नै मन छैन, डर लाग्छ अहिले पनि।
यो त अति भयो त, म त के रिजन होला भन्दाखेरि त छैन के यत्तिकै नै। ल
क्लासमा गएर पढ अब पिट्नु पनि पिटाइ पनि धेरै खाने कि अब त्यसको झापरको मतलबै नभए हान्यो हान्यो काजलले भने जस्तो फिल लाग्यो
र अनि एसएलसी सकेपछि यसलाई त पिट्छ भन्ने त मनमा आयो होला भनेपछि।
त्यो त्यस्तो हुन्थ्यो नि होइन र?
त्यस्तो हुन्थ्यो, त्यसको अगाडि जानै डर लाग्ने कि त्यो लास्टै भने लास्टै 10 क्लासको स्टुडेन्ट किताबको पाना च्याटे जु किताबी पाना च्याटे जु लाइन या बास्केटबल कोर्टमा यसो राखिरहेको कसको
तर त्यस्तो ट्रमा नै जस्तो है।
ल ल,
च्यातो छ भनेर बास्केटबल कोर्टमा 10 क्लासमा।
कसको कसको च्यातेको तिनीहरूको? ल
यो त के हो, यो त
कुन स्कुल हो यो?
यो त जेलै जस्तो छ त है।
कुन स्कुल हो यो?
यो धेरै यो 10-12 वर्ष अगाडिको कुरा नि।
अहिले त नहोला त्यस्तो
अहिलेकोहरूलाई जस्तै होइन, हामीलाई जस्तो अहिलेकोहरूलाई सुसाइड यार मस्त पि
हाम्रो। त्यो त हो, तर त्यो सुसाइड पनि गर्थ्यो। अनि एक त अब अलिकति टिचरहरू पनि जेलै पर्थ्यो नि अब आजकल त।
अहिले त अब
पहिला त एक्सट्रिमै हुन्थ्यो नि कुटाइ त।
पहिला
हो नि,
टिचिङ प्रोफेसरमा जाने नै त्यही भएर हो कि क्या हो, बच्चा पिट्न पाइन्छ
बच्चा पिट्न पाइन्छ भनेर क्या त्यो कस्तो।
है, कस्तो रङ के होइन त।
माबाप नरहेछ अब कस्तो भन्ने, पढाउनु परेछ पैसा तिरिरहेछ धासा जिउ त टोटै
त्यो मिटिङहरूमा जाँदा पनि प्यारेन्ट्स टिचर मिटिङमा पढेन कि क्या हो छोराले अलिकति पिट्नु न भनेर आउने।
पढेन भने खुट्टा स्ल्याब हालिदिउँ।
होइन। प्यारेन्ट्स मिटिङमा त्यस्तो प्यारेन्ट्स टिचर मिटिङमा व्यक्ति नि चेन्ज नि मान्छे, तपाईँको छोराले गर्न सक्छ,
ए ए
उसले चाह्यो भने गर्न सक्छ। मापिन्दा छु मतलब म मार्क्समा आउँछु मापिन्दा छेउ यो म जानी जानी घुम्ने जानी जानी फेल आउँथ्यो त न्युज हो यसलाई चाहिँ म पिट्छु भनेर फेल गरेर लाग्छ क्या।
हुनसक्छ।
सरी तर आएको छ स्कुल चाहिँ स्कुल छुटेपछि खयो रिल्याक्स मलाई स्कुल छुटेपछि
11, 12 त चिल भयो होला।
11, 12 कता पढ्नु कता पढ्नु भएको 11, 12?
11, 12 त चिलै थियो। यही कुमारीपाटीमै। कलेज किन नाम लिइराख्नु नलिने।
ए होइन, नलिउँ। अनि पछि ब्याचलर्स?
ब्याचलर्स चाहिँ हाम्रो उता म ट्राभल एन्ड टुरिज्ममा न्याथममा ट्राई गरेको थिएँ। अब 12ले छौले लाओ जी।
ए।
अकाउन्ट चाहिँ आटको नम्बर वासु जी अकाउन्टै लाओ क्या भोर वसो चाहिँ तारा छु ट्रान्सक्रिप्ट मार्क्समा चाहिँ अब कस्तो भन्ने, अरू सब्जेक्टमा ठिकै छ मार्क्सहरू, अरू सब्जेक्टमा अब जे जोते पनि भयो नि त। अब अकाउन्ट भने मिल्यो भने मिल्यो, मिलेन भने मिलेन, दाराङै काटेन।
अकाउन्टमा त मिल्दैन।
केटाहरू थाहा छ, लिफो फिफो भन्ने याद छ?
याद छ, याद छ।
फाइनल अकाउन्ट अब त्यो तिनवटा आउने हो कि मलाई, लिफो फिफो कि फाइनल अकाउन्ट, अरू केही नआउने। डेप्रिसिएसन त यहाँ चाहिँ मलाई छुइएँ म हो यहाँ जम्मी मिसाई सरे यस्तै होगा मै मलाई पासम दुछ क्याले उन किन्यो हाल छक जुना टल्छ जित जोन छ्या पेपरै गायब ल।
फेल।
18 पुग्यो, 18 होला।
रिइक्जाममा बिहा नि?
अब रिइक्जाममा बिहे भन्ने अहिले रिइक्जामले चाहिँ होइन फ्री टोना अब छिटो अझै तिमीहरू सबैजना फेलै भएर आएकोहरू बाबु।
ए
ला, यतिको चाहिँ चाहिहाल्यो नि यार।
यस्तो सर चाहिँ हुनुपर्ने।
अनि त्यही त भने।
त्यो एउटा सरको चाहिँ अब नाना मुसी त्यो गार्ड टाएको गार्ड।
इन्भिजिलेटर।
सजम लाउगा अरे म तिमीहरूको लाइफ किन बर्बाद गर्ने, सबैजना फेलै भएर आएकोहरू हो, गर जे गर्छ गर, पास पास ल।
त्यही त, गर, गरेर खाऊ। पास त हुनै पर्यो।
अनि त्यो त्यहाँ त्यही ट्राभल एन्ड टुरिज्ममा गएको, त्यहाँनिर चाहिँ अलिकति अब ट्रान्सक्रिप्ट नआएको भएर चाहिँ त्यहाँनिर मिलेन। त्यो एउटा लागेको अर्को 2-3 महिना, होइन होइन, त्यो ट्रान्सक्रिप्टै उयो मुखु छ, 2-3
नाथोमा चाहिँ
ए त्यो फेल भयो भने
महिनापछि मात्र आउँछ नि त एक्स्ट्रा ट्रान्सक्रिप्ट चाहिँ। अनि हुँदैन यताउता हुँदैन, अर्कै कलेजमा पढ्नु गएको थिएँ कि म ब्याचलर ट्राभल एन्ड टुरिज्ममै पढेको। त्यो कलेज चाहिँ लास्ट चाहिँ रमाइलो, मतलबै मरो कलेजै म यतिमै सके जस्तो कलेजै दुई नि वो थियो मुन्ना भाइ डायलग खतम होसे पहिले म सिरल
ए सुरु हुने चाहिँ पहिले खतम हो गया।
सुरु खतम भयो।
सातो खुल्ला कलेज तैँले यसो चुइए मर्छु कलेज बन्यो। क्यान्टिन चाहिँ छिटो चाहिँ यो याकी बिउका स्मोक सौ चाहिँ याकी बिउका त्यो चाहिँ चिल थियो।
ए हो,
ब्याचलर्समा त है अलिकति म्याक्सिमममा त्यस्तो चिल हुन्छ क्या।
हो र, यस्तो कलेजमा मलाई पनि पढ्नु मन थियो यार।
र नपढेकै राम्रो, टियु नै राम्रो।
हो र,
त्यो यो पियु सियु
ए तपाईँ पियुहरू गएर
तपाईँ कुन पियु थियो?
पूर्वाञ्चल
पूर्वाञ्चल।
ए टियु पनि त्यही हो,
त्यही कम्प्लिट होइन, त्यही पनि त्यही पूर्वाञ्चल पढ्दा पढ्दा 6 सेमेस्टरमा चाहिँ जापान यो अठ्याँ लाओ या
जापान चल्दी।
ए त्यही त, अनि चल्दिस् त्यहाँबाट।
ए चिल चिल
त्यहाँबाट फेरि जापानको कुरा भइ नै हाल्यो। त्यसपछि जापान फर्केर चाहिँ अनि पछि अनि यो हाम्रो क्यारेक्टरमा चाहिँ कसरी
अनि तपाईँले जापान जानुभन्दा अगाडि त सुरु गरेको थिएन यो भिडियो चाहिँ,
थिएन है?
छैन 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 जापान
तर फेरि तपाईँ बिचमा एकचोटि चाहिँ गायब हुनुभएको थियो, बिचमा एकचोटि चाहिँ बनाउनु छोड्नु भएको थिएन भिडियो।
त्यो अब नेपाल आइसकेपछि अब काम गर्नु पऱ्यो नि त। अब के अब म होला आठे सोनाजुनु छैन। अहिले छौ चाहिँ ठ्याक्क स्मार्ट सेल तैपट्टि ल
ए त्यो बेला आएको थियो, अहिले छैन,
अहिले हराइसक्यो।
छैन।
छैन, अहिले छैन।
म स्मार्ट सेलमा काम गर्थेँ कि त्यति बेला। स्मार्ट सेलमा चाहिँ अराउन्ड कति गऱ्यो होला 8-9 महिना। त्यहाँनिर चाहिँ खाली नै केही पनि गरेन कि खास चाहिँ। अनि कहाँ कहाँबाट चाहिँ अब त्यो स्मार्ट सेलै बन्द जुल। अब के गर्नु फेरि घरमा बसिराख्यो। अनि ताको टुको बनाउनु थाल्यो फेरि। अनि त्यसपछि केटाहरूसँग मिलेर चाहिँ म ल हामी दियाका तै थिएँ लगेको ल अब सुट याइबले चट्ट नि नाच आनन्द छ सुट याओ। कस्तो भन्दाखेरि पर्सनली जित चाहिँ छु लगे जो धैबले चाहिँ ज्या भयो ज्या थियो लगे मजु छ त्यो हुन्छ नि, काम काम जस्तो लाग्नु भएन कि, काम रमाइलो जस्तो लाग्नु पऱ्यो कि,
जब त्यो भिडियोजहरू
पर्छ अनि मात्र मजा आउँछ कि यस।
अनि काम सकिन्छ। अनि काम त्यो अब त्यो स्मार्ट सेलमा लाग्थ्यो कि 9 बजे बनाऊ जस्तो आँखै घरीमा मात्रै कि
हो।
कहिले सकेला कहिले सकेला।
बिसौँ घन्टा काम गरिसके जस्तो 9 बजीदेखि यसो खर्चमा नकिने 11:30 चाहिँ अहिले चाहिँ जुयो खर्च। अहिले थो लाइने चाहिँ अब ज्यान नआउनु मलाई काम अथवा थन हेर्छु गफ गर्दा गर्दा होइन मलाई थो हिसाब काम हामीले यहाँ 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 हुन्छ नि खण्डौँ गएको थाहा हुँदैन,
थाहा हुँदैन, त्यो रमाइलो के, त्यही त
थाहा हुँदैन।
त्यो रमाइलो गर्दै काम गर्नु पऱ्यो कि।
हो, त्यो हुनुपर्छ।
अब हाम्रो पनि यो कस्तो भने केटाहरूसँग बस्यो भने सुट गर्ने भनेर गर्ने, रमाइलो गर्ने भनेर गर्ने, सुट त त्यो स्क्रिप्ट त साइडमा छँदैछ, त्यो त भनिहालौँ ल, रमाइलो गरे गरौँ कि कसरी गर्ने त्यो मिजाउँ चाहिँ अर्का
त्यो ज्यासो टिममा पनि त्यस्तै नै हो।
ज्यासामा पनि त्यस्तै भन्छु नि, रमाइलो छ।
रमाइलो छ है।
त्यहाँनिर चाहिँ अब फेरि म्याक्सिमम् चाहिँ कस्तो छ भन्दाखेरि ज्यासाहरू चाहिँ अलिकति प्रोफेसनल छ कि, चिठे मक्का ऊ चाहिँ उनीहरूको चाहिँ पर्फेक्सनै आउनु पऱ्यो नि, हाम्रोमा फक्त मेरोमा पर्फेक्सन चाहिएन नि।
तपाईँको चाहिँ टिम,
त्यही साथीहरू
साथीहरूकै टिम कतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ?
अब यहाँनिर अहिले चाहिँ छ, म छु, त्यो बाङ्गे भन्ने छ, लबु भन्ने छ, मेरो राइटर येजु, त्यो चाहिँ जापानमा छ।
जापानबाट
ए उतैबाट उसले स्क्रिप्टिङ?
जापानबाट हामी दुईजना फोनमा बस्ने, गफ
लेख्ने
ए हो र, नाइस।
गर्दै लेख्ने कि।
है, सच अ गुड।
सो त्यो दाइको चाहिँ आउने प्लान छैन?
अब यो आउँदैछ, अब 2 हप्तामा आउँदैछ त्यो,
मनिता मनिता
नाइस नाइस नाइस,
अब बिहा गर्न आउनु लाग्छ कि त्यो,
ए ए ए ओके।
ठिक छ।
अब 2 हप्तामा आउँछ होला त्यो। त्यो 2 हप्ता चाहिँ क्रेजी गायब हुन्छ नि, त्योसँगै हुन्छ नि
अब घुम्ने सुम्ने पनि प्लान भइसक्यो होला तपाईँहरूको त भने।
डेफिनेटली।
यतिको लुक्स त
परेन रे म होला
परेन,
वर्षौँ बाद भइहाल्छ आउनु, 9 वर्ष त यार भन।
आउनै भएन एकचोटि पनि।
9 वर्ष
एकचोटि चाहिँ आयो, अनि अस्ति पहिलाको वर्ष चाहिँ आएर गएको थियो, यो वर्ष अब चाहिँ होइन, त्यसको चाहिँ सकिसक्यो अहिले।
अब चाहिँ बिहे गर्नलाई कि सबै सकाएर आउनु लाग्यो कि होइन?
पिआरहरू पाइसक्यो होला, पाउनु भएन?
छैन।
जापानमा पिआर पाउँदैन,
समथिङ टेम्पोररी के भिजाहरू के दिन्छ नि होइन?
भिजा मात्रै हुन्छ, अनि एक्सटेन्ड गर्दै लाने कि।
अनि त्यसपछि उहाँ चाहिँ अब नेपाल नफर्किने खालकै,
ए हो र।
किन फर्किनु पऱ्यो, चिल छ उसलाई।
एभ्रिथिङ is good भनेर।
होटेलको त्यहाँनिर अहिले असिस्टेन्ट म्यानेजर छ क्या,
अनि
जापानिज पि दिएको, जापानिज पि कुया नि ठाउँको नि अन्डर।
ए त्यस्तो भन्छ,
अब त्यत्रो काम गर्छ त्यो कुन चाहिँ होटेलको नाम पनि बिर्सेँ मैले, छोडिदिउँ होइन।
त्यत्तिको एटिट्युड चाहिँ चाहिन्छ, मजा आउँछ।
अनि त्यो कोभिडको टाइममा तपाईँहरू चाहिँ फर्किनु भयो, दाइ चाहिँ त्यहीँ बस्नुभएको?
दाइको त्यो सकिसकेको थियो कि, हामीभन्दा 1 वर्ष सिनियर भयो नि त,
ए
अँ अँ
अनि उसको चाहिँ ठ्याक्क 4 वर्ष सकेर चाहिँ उसले चाहिँ होटेलमा काम पाइसकेको थियो। हामी चाहिँ एज अझै स्टुडेन्ट थियो कि, हाम्रो त यो वर्षपछि हुन्थ्यो थियो कि।
ए ए
ए ओके ओके ओके।
इसका कोभिडले जात्रै गऱ्यो। कसो भन्दाखेरि म चाहिँ दुइटै रेस्टुरेन्टमा गरिरहेको थिएँ, त्यहाँनिर चाहिँ अब यो फ्याक्ट्रीहरू चाहिँ बन्द गरिएन, किन भन्दाखेरि त त्यहाँनिर त डेफिनेटली मास्क मिक्स टोपी सोपी लाएर काम गर्नुपर्ने भयो, तिनीहरू चाहिँ खासै बन्द भएन क्या। अब त्यस्तो ठाउँमा काम नगर्ने भनेर हिरो भएर रेस्टुरेन्टमा गर्ने भएको, त्यो टाइममा रेस्टुरेन्टहरू सबै बन्द क्या, 3 महिना त सुङ्के, केही गर्ने, छातीमा ल्यापटप राख्ने, सुतालो फिल्म हेर्ने दिनभरि, बिहान उठ्ने फिल्म हेर्ने, बिहान खाने, फेरि सुत्ने, कामै छैन।
बन्द भयो। फिल्म हेर्ने।
मैले अराउन्ड 15-20 ठाउँमा चाहिँ हाम्रो यो रिरेक्सो भन्छ कि, रिरेक्सोलाई के भन्छ हाम्रो सिभी चाहिँ दिन लगेको कि, काम छैन काम दिनुहोस् भनेर।
सिबी
अब उनीहरूको पनि कामै छैन कि, फ्याक्ट्रीहरूमा पनि त्यो कम कम सेल्स भयो नि त, मान्छेहरू निकालिरहेको थियो कि बिस्तारै
सो अब नयाँ मान्छे छिराउने कुरा भएन फेरि, त्यही त कोरोनाले चाहिँ त्यो दाइ चाहिँ फेरि त्यहाँ सर्भाइभ चाहिँ गर्नुभयो त्यो टाइममा।
ऱ्यागै कोरोनाले खतम गर्यो। उसको चाहिँ ठ्याक्क कस्तो भयो भन्दाखेरि होटेलमा काम भयो, ठ्याक्क परेको मात्र थियो, ऊ चाहिँ लकी भन्छ कि, काम पनि पायो काम पनि छैन कि, कस्तो
अँ अँ अँ
ए त्यही पैसा चाहिँ आइरहेको
भन्दाखेरि कामै गर्नु नपर्ने, होटेलमा मान्छे छैन कि, स्यालेरी चाहिँ आइरहेको फेरि चिल छ नि।
पैसा चाहिँ आइरहेछ तर त्यही त।
अनि अर्को 2-3 जना साथीहरू पनि छ, समन ज्योतिहरू पनि, उनीहरू पनि सबैजना, उनीहरू पनि सर्भाइभ गरेर त्यो कोरोना टाइममा सबभन्दा सजिलो भनेको उनीहरूलाई नै, एक दिनभरि काम गर्ने कि 24 आवर्स।
ए
आज बिहान 11 बजे गयो, भोलि बिहान 11 बजे मात्र फर्किने कि, बिचमा ब्रेकहरू बाँकी हप्ता बिता कि चिल,
ए ए 24 आवर्स काम
तर स्यालेरी आउने फेरि।
स्यालेरी चाहिँ आउने कि,
लकी भयो भने
त्यो चाहिँ लकी भयो नि, त्यही त।
लकी भनौँ न। आफू ममा त अनलकै भन्छु,
ए अनलकी त होइन कहाँ नि, तपाईँ त्यहाँबाट यसरी नफर्क्या भए त यसरी यता त हुँदैन थियो होला।
होइन, तर तपाईँ नफर्क्या भए त हुँदैन होला नि।
केही भएको छैन, आउने
होइन, त्यस्तो त हुँदैन त होइन, आफूलाई चाहिँ त्यस्तो फिल हुने हो होइन, तर अझ धेरै नै त्यो गर्न त बाँकी छ दाइ, तर यति त धेरै ठुलो हो यार दाइ, हाम्रो एटलिस्ट हामी अडियन्स भएर हेर्दा चाहिँ धेरै ठुलो हो नि त त्यो त।
गर्ने त बाँकी छ। अब त्यही हो, आफूहरूले नै गर्नु नि
तपाईँको फ्यान्सहरू त अनि टन्नै छ होला।
ए अँ
उनी सुतिरहेको मान्छेहरूलाई बोला।
उसको स्टोरी भने सुतिरहेको मान्छे नितेश दाइ आउनु लाग्छ भन्ने बित्तिकै कुदेर आएको साँच्चीकै हो कि?
हो। मलाई चिनेकै थिएन जस्तो लाग्यो।
होइन
धम्तै या धम्तै
होइन दाइ, साँच्ची हो। अझ म भन्दा नि मेरो मम्मी चाहिँ ठुलो फ्यान हो भन्नु।
होइन,
दम दम हालेर हावा दिएको भएको।
म साँच्ची हो, मैले कल गरेँ हो।
Thank you so much.
अनि सो युज हो क्या एक त अब तपाईँहरूले झन् झन् अब हाम्रो यो नेवारी कल्चरलाई नै त्यो गरेर गरिरहेको, त्यो चाहिँ एकदमै ह्युजै हो।
होइन, तपाईँ अब त्यसको लागि त हो नि होइन, तपाईँ अब
Thank you so much है दाइ। त्यसको लागि तपाईँलाई।
धन्यवाद, धन्यवाद।
जापान बस्नलाई होइन कि नेपालमा बसेर कल्चरहरूलाई केही कुरा होइन त।
त्यो त छ नै कि, त्यो लेखि नै रहेको थियो कि मजाले। ठिक छ।
है नेवारी बोल्यो भनेर अहिले भन्छ नि, अब नेवार बोलेर अहिले फेम त के भन्नु पाइरहेछ, अलिकति भए पनि चिनिरहेछ मान्छेहरूले।
अब इभन तपाईँहरूको
पहिले नेपाली बोल्यो भनेर पिट्थ्यो, त्यही नेवारी बोल्यो भनेर पपसीको इङ्ग्लिसमा स्पिकिङ इङ्ग्लिस, त्यसलाई आउँदैन कि इङ्ग्लिस बोल्नु। त्यति बेला हामीलाई पनि आउँदैन थियो।
तर
You going होइन त्यस्तो त्यस्तो
कम न
मिस्टर बिग
हो यार।
Excuse me, sorry, he's beating me. दयो नि है मिस्टर बिग खतरनाक यार, खतरा छ त्यो।
दाइको चाहिँ हामीले मैले त्यो स्टोरी हेरेर सुनेँ कि अस्ति पहिल्यै सुनेको थिएँ, स्टोरी हेरेर सुने हो कि स्ट्यान्डअप कमेडी सुनेको जस्तो फिल हुने।
कस्तो रमाइलो। ठ्याक्क त्यो मनोज दाई सँगसँगै, मनोज दाई पछि चाहिँ आएको थियो नि है।
पछि थियो
ठ्याक्क अनि पछि म खास त्यस्तो त सुनेको छैन कसैको होइन, तर अनि ठ्याक्क मनोज दाईको सुने आयो, मनोज दाईको सुनेपछि ठ्याक्क अनि त्यसको स्टोरी अब अलिकति राम्रो लागेर मैले फलो गरेको थिएँ कि, ठ्याक्क तपाईँको पनि आयो सुने, ओए यस्तो रमाइलो रहेछ नि त्यो है।
होइन, यसरी गफ गर्नुभयो म होला यो पो पास हो।
अब मलाई त्यो सोध्नु थियो कि तपाईँले त्यो होइन, कल उठाउँदा हुन्छ दाइ, मजाले उठाउँदा हुन्छ, हाम्रोमा रेस्ट्रिक्सनहरू छैन।
सरी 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 हजुर दाइ, म यहाँ अहिले बाहिर छु दाइ। भक्तपुरमा छु। ल कहाँ पुगेको हामी?
सो मलाई त्यो एक्सपिरियन्स चाहिँ सोध्नु थियो कि कस्तो चाहिँ हुँदो रहेछ आफ्नो कथा सुनाउने चाहिँ कस्तो हुँदो रहेछ भनेर।
कस्तो पुरा प्रिपेयर हुन्छ नि,
तपाईँले लेखेर गएको थियो कि यतिकै भन्नु भएन नि?
कसरी?
अलिअलि लेखिन्छ, अलिअलि आफ्नै हिसाबले भनिन्छ। सो अब भन्नु पऱ्यो तपाईँले भनेर मलाई हुन्छ नि आयो भन्ने के होइन, भन्ने के, तपाईँको स्टोरी के छ? केही पनि छैन, इन्ट्रेस्टिङ केही छैन क्या होइन। होइन होला नि केही न केही त। अब हेर्दै सोधिरहेको एकजना म्याडम थियो क्या हाम्रो, अब फिमेल पिना त नभए पछि म थाहा छु जे होला नि केही होला नि, छैन जित्छ छ अब तपाईँ जापान जानुभयो त यताउता, गएको थिएँ, जापानको इन्ट्रेस्टिङ के छ, यस्तो छ अलिअलि छ, ल त्यही भन्नु है त, ल यस्तो यस्तो भन्नु हुन्छ। स्टेजमा चढेको, स्टेजै हान कस्तो भन्दाखेरि चाहिँ त्यो स्टेजमा चढ्नु अगाडि चाहिँ अर्को तिनजना एक्स्ट्रा थियो कि, चारजना चाहिँ बोलाउनु थियो होला, मैले चिन्दैन थियो। अनि एकजना हाम्रो तिनजना हाम्रो मिस नेपाल
कुन चाहिँ
सृष्टि,
सृष्टि मको एस्ना वे श्रृङ्खला न मको अखन तिन जो
को श्रृङ्खला, सदीक्षा को होला, सुरक्षा को
Suruchi or I don't know.
Goal या छ जिनर नायल हो मन।
रिसेन्टली यामा ख कि नापै यामा
Recently Miss Nepal something 2023 क्या सुरुचि समथिङ त्यस्तै त्यस्तै थियो।
Suruchi or something केही थियो नि, अहिले त थाहा नै हुँदैन। श्रृङ्खला अनि अनुष्का पछि त मलाई कोही थाहा नै छैन। मेबी को रहेछ
म
श्रीचा भन्ने हो क्या, समथिङ लाइक त्यो होइन, श्रीचा, श्रीचा,
त्यस्तै त्यस्तै थियो होइन।
श्रीचा प्रधान, श्रीचा प्रधान।
प्रधान थोपात काटे या मलाई तर म उही खुवाइलाई म तर ऊ पनि थिएँ क्या, उहाँ पनि थियो भनौँ न, मैले चिन्दैन थिएँ कि।
श्रीचा प्रधान।
अब त्यस्तो आयो नर्मली बोलिहाल्यो, पल्ख जायो मिस नेपाल ल्याएर हाल्छ खला।
चिनेकै छैन आफूलाई।
अब फर्स्टमा एकजना मान्छेले बोलेको मैले चिन्दैन अहिले पनि, अनि अब सेकेन्डमा अर्कोले बोल्नुभयो, थर्डमा मिस नेपालले बोल्नुभयो, भयङ्कर इङ्ग्लिस, शानदार इङ्ग्लिस बोल्यो कि।
ए लास्ट थियो तपाईँको बोय, त्यो प्रेसर है, प्रेसर के।
लास्ट चाहिँ जिउ पास नआवल छु मुटु पेटमा पेट राख्नु पाएको थिएन मलाई मनुपी ढुगा छिया छिया मलाई अनि त्यस्तो नका माइक थुत्रो खाउँछ आउँदैन बोल्नु केही पनि, ब्ल्याङ्क। अब के बोल्ने का छ्या छ्या ननसेन्स त्यहाँनिर देखिरहेको छ, जे पाइ त्यही बोलेर आएको छु क्या मैले।
ला
जे पाइदियो नि।
तर रमाइलो भएको छ।
तर रमाइलो छ नि
बिचमा के बोलिरहेको थिएँ म भन्ने पार्ट चाहिँ म हाँस्छु कि त्यसमा चाहिँ
म अर्को पार्ट पनि अब के भन्ने होला त भनेर।
थाहा नै थिएन कि, ब्ल्याङ्क हुने कि
है, लिटरल जे हो त्यही हो नि, लुकाउने कुरै छैन नि।
यो क्यामेराको अगाडि जति एक्टिङ गरेर काट्न मिल्यो कि कट गर्न मिल्यो, त्यहाँनिर लाइभ हो क्या, जे बोल्यो बोल्यो सिधै के।
त्यही त, त्यही त, त्यही त हो नि। सोधिरहेको छ कि आशुतोष दाईहरूलाई है, बल हाल्यो त्यो भिडियो। म त चिल छ त।
अब हुन्छ नि के बोल्ने बोल्ने थाहा छैन, चाहिने भन्ने कन्फिडेन्स त्यो पनि थिएन।
त्यो
अब स्ट्यान्डअप कमेडी गर्ने क्या
है
तर यार यो नितेश दाई लास्ट यार
त्यो स्टोरीहरूले सुनेको छ कि छैन तिमीहरूले?
त्यो कस्तो अहिले त्यो हामी फर्स्ट टाइम ज्यासको लागि भेट्दा आशुतोष, ए आशु आशु भन्छ के भन्छ तपाईँले, पानी परिरहेको थियो है, कस्तो पानी परिरहेको।
स्ट्यान्डअप कमेडी नै छ क्या त?
अब त्यो सिचुएसन पनि गजब भयो नि। अब पहिला कसो यहाँ आइसकेपछि त्यो काम साम गऱ्यो अनि एउटा सानो क्याफे पनि खोलेको थिएँ कि मैले त्यति बेला, चिया पसलै भनौँ न,
ए हो र, चिया पसल के कस्तो?
उता बङ्गलामुखीमै।
बङ्गलामुखीमा त्यही गर्नु त्यहीमा बसेर हामी त्यो अब त्यो केटाहरू आउने हो, प्याक गर्ने हो, जाने हो होइन, त्यस्तै हो।
बङ्गलामुखीमै।
कस्टमर थिएन भनौँ न, थियो त थियो, अब त्यो हुन्छ नि आफूलाई चल्ने खालको थियो कि, त्यहीँनिर आएको थियो कि आज। अनि त्यो सर मलाई त्यो यहाँ ल छिसको कोला जिउ अलिक अनय थियो आएको
त्यो बेलासम्म तपाईँले तपाईँको पर्सनलमा चाहिँ गरिराख्नु भएको थियो कन्टेन्टहरू मजाले, साथीहरूसँग मिलेर त्यसरी नै गरिराख्नु भएको थियो।
पर्सनल पनि थियो, आफ्नै केटाहरूसँग पनि थियो। अनि त्यो गरिरहेको थियो। अनि बोसले नै होइन कहाँ थिए या मालिक नै जिउ जिउ यार अहिले उयो थियो एलाकुलु तैपट्टि भिडियो बेसी अराउन्ड 5 वर्ष भनौँ, 5 वर्ष त भयो होला त्यति बेला थियो। दुईजनाले मात्र गरेको भयो कि, दुईजना मात्रै,
त्यो चाहिँ त्यो बेला ज्यासो थिएन है, ज्यासो फिल्म चाहिँ आएको थिएन त्यो बेला, राइट?
ज्यासो थिएन त्यति बेला, आशुतोष थियो होइन, आशुतोष थियो, म थिएँ, ज्यासो भन्ने चाहिँ थिएन।
थिएन त्यो बेला है।
अनि त्यसपछि चाहिँ त्यो कस्तो भयो भन्दाखेरि चाहिँ दुईजना मात्रै कि, उसको क्यारेक्टर मैले खिचिरहेको छु, मेरो क्यारेक्टर उसले खिचिरहेको छ, त्यो हामीले cut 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 दुवैजना त्यही बेला सँगै देखेको छैन नि
ए ओके ओके, नाइस। स्क्रिप्टिङ चाहिँ के भन्छ दुवैजना बसेर मजाले ए सबै नै?
होइन। स्क्रिप्टिङ चाहिँ हाम्रो आशुले नै गर्यो सबै, आशुकै स्क्रिप्ट थियो।
ए ओके।
अब मेरो चाहिँ अलिकति मरमसला चाहिँ त्यो ए टोनहरू भनौँ न, त्यो चाहिँ आफ्नो थियो भनौँ न, सबै त्यो उसकै थियो त्यो चाहिँ। अनि त्यसपछि अराउन्ड त्यो भिडियो राख्यो। अनि त्यसपछि पनि धेरै हुन्छ नि कुराकानी भएन, त्यो बिचमा ताकतको भेट्यो पनि भेट्यो। एन्ड then चाहिँ एक दिन चाहिँ ठ्याक्क आएर चाहिँ आशु र जेनिस आउनुभयो क्या, कि चाहिँ थियो छौ मनी नक्त्याइ छौ देख्दैनौ मलाई, मनी त मनी छौ देख्दा छनु झी छौ नापं ढेकी माली नि मलाई ए जे हो अलवेज नि मलाई ठ्याक्क कहाँ ठाउँ मलाई स्क्रिप्ट रिडिङ दु छक वाले जिउ रे भन आन मलाई सञ्जना म्याम दु गा, सञ्जना म्याम खना मलाई बिग फ्यान गाजीला, अलवेज बिग फ्यान अहिले पनि छु कि।
भिडियो खना
उसले चाहिँ इरा मरु क्यारे, इरा न दु थिएँ जिल्लो हुन्छ अहिले न्हन दु सुङ्गे जना आएका साइडे म होला अहिले सालु गासै हिरो न वही सु सु उबले मला। उबले मस्यु छु मलाई थाहा थिएन,
ए तपाईँलाई थाहा नै थिएन? ए
मनोज दाई।
थाहा नै थिएन। पल्ट जाएको मनोज सर आयो, अब मनोज सर त्यस्तै क्या ओ बसेन खलाइ नि मलाई भाइब मिले जुल्छु फर्स्ट डे छ भाइब मिले जुल अहिले गफी फेना मलाई ठ्याक्क अहिले कहाँ थै थै अयो अयो मलाई त्यो स्क्रिप्ट चाहिँ थै थै अर्पण सर पिन मर्नी छु उबले इपि थाहा इमु पार्ट अलगै काल, अहिले मिजपिनी पार्ट अलगै काल छ।
हो।
अहिले ओ टाइममा ठ्याक्क अहिले सुटिङ यही टाइममा चाहिँ अब को ढुका होइन अब म होला जिगो मुटला सब चिमाउ सब टाइममा हो का म्याम नआउने दु इरा नआउने दु मलाई अप्ठ्यारो लगे आज यहाँ ना जिल्ला छ्या छ्या नि तिमीलाई अप्ठ्यारो लाग्यो क्या हो
कसले सोधेको?
आशुले हो तयारै हो।
ए
अनि पल्ख जाएको चाहिँ के हुँदैन के हुँदैन हुन्छ नि। उसले त इरा नपाउन सञ्जना म्याम नपाउन अप्ठ्यारो बोलचाल मर्ने छ क्या याउ खर या धार दुर त या। अहिले उसले चाहिँ अब दैनि भिडियो सिरल अहिले तैबले चाहिँ वो भास्ते हुनु छ ग्रान्डै हुन्छ वो चाहिँ
त्यो मोहनी नखःको भिडियो
बबालै भएको थियो नि।
मर्ने नक्तिया चाहिँ
त्यो त एभ्री इयरै हेर्छ होला मान्छेहरूले।
त्यो एभ्री घरमा हेरेर आएको थियौँ कि खतरै भएको थियो, राइट?
अहिले नि हेर्छ।
कस्तो वाइल्डै भएको थियो। हामीले मनोज दाईसँग बस्दा पनि कुरा गरेको खतरै भएको थियो। त्यो क्यारेक्टरहरू पनि कस्तो इन्ट्रेस्टिङ, तपाईँको क्यारेक्टर त्यो एटिट्युड एउटा तपाईँको क्यारेक्टरको होइन पुरा।
त्यो भिडियो चाहिँ ग्रान्डै भयो कि। अब त्यसपछि चाहिँ ठ्याक्क लाएर अब त्यही क्याफेमा बसिरहेको थिएँ, आफ्नै क्याफे चलाएर। अनि एक दिन फेरि जेनिस दाइ र आशा आयो। अब हामी चाहिँ एज अ टिम आयो भने नो ज्यासा टिम, अब ज्यासा भन्ने नाम चाहिँ त्यति बेला सोचेको थियो थिएन थाहा छैन।
तर टिम जुया वन्नु मला थ्व चाहिँ ग्रान्ड जुल। एज ए मनोज सर जि, जेनिस दाइ, सञ्जना म्याम मला, इटा जि चाहिँ दक्वं नापं वन्यु ज्यू मला। अब व धुंकाः चाहिँ यःमरि छगू दय्केगु धाल का। यःमरि
त्यो पनि राम्रो छ नि।
त्यो पनि बबाल छ।
त्यो यःमरि पुन्हिमा माया कसम त्यो म के बनाएछ थाहा छ?
हो।
मम कुकुर नि। कहाँ भन्नु भने? हाम्पा, हाम्पा, मम पचा दुनियाँ झुल हो, झु, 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 आ मिसाइ क्यारेक्टर त न्ह्याःसां ज्यू का, सारी फिना वसां जिल, फिना वसां जिल, म लाको। कुर्ता नि। अब याद गरेर चाहिँ त्यो कुर्ता माथि छ, तलसम्म देखेको छैन, तल ट्र्याक छ कि। अनि यःमरि पुन्हि चाहिँ भचा चाहिँ प्रोडक्सनै लगे याना दिएको पनि भिडियो का, फर्स्ट टाइम अलिक पुरा
चेन्ज। त्यो क्वालिटी ठ्याक्क चेन्ज भएको देखिने कि त्यो भिडियो र त्यो भिडियोमा कस्तो राम्रो।
त्यो घर पनि खतरा थियो
घर स्पोन्सर होइन, त्यो घर खोइ पेमेन्ट दिएको थियो के अरे, मैले त्यो पेमेन्टको चाहिँ मलाई केही पनि थाहा छैन, होइन, त्यो आशुलाई थाहा होला। हामीलाई बोलायो, हामी गएर एक्ट गरेको कि। अनि ठ्याक्कै लाएर चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ फर्स्ट टाइम थिएन लाइटिङ छु। मखुसा नर्मली क्यामेरा कहाँ साँझ नि त्यो टाइम चाहिँ फर्स्ट टाइम थियो, अबिन सर धइगु छु। टेक्निकल ग्याफर, ग्याफर नं खः, क्यामेराम्यान नं खः, खतरा छु। म चाहिँ लाइट ली, ताकु तुकु तया म
प्रोफेसनल सेट।
प्रोफेसनल थें देखाबुल छु। हामी कहिले पनि त्यस्तो गरेको छैन नि त। जहिले पनि क्यामेरा रोलिङ, एक्सन का दार मतलबै मरु। ओए ना, कपास ना हो छु टाइम फर्स्ट टाइम त।
लाइटहरूले गरेर।
लाइट टाइम गइरहेछ कि?
अनि त्यसपछि नयाँ इन्भाइरोमेन्ट, फेरि अब टेक पनि मल्टिपल्स भयो होला कि के हो?
त्यो डेफिनेटली हुन्छ, हुन्छ, होइन। तर वो फर्स्ट टाइम टेक्निकलले चाहिँ इरिटेट होला, म टाइम लगे त्यो घरि स्वया, बजिसक्यो त्यहाँनिर हामीले 1 बजीसम्म सुट गरेको, 2 बजीसम्म सुट गरेको फर्स्ट दिन चाहिँ। ल, अब सिद्धियो। अनि भोलिपल्ट चाहिँ पुरै प्यानलै ल्याएर के, हाम्रो यो ग्याफर नै ल्याएर त्यो धिमेको बाजा बाहिरै गरेको थियो कि त्यो एउटा सर्ट चाहिँ।
ए, त्यो हाम्रो एकजना सिङ्गर दाइ उजन शाक्य पनि त्यसमै फिचर
त्यसमै थियो, त्यसमै थियो, उजन। उजन त्यो भयो। अनि त्यसपछि के भिडियो, त्यसपछि
होलीको नि आएको छ नि भिडियो त। होलीको नि राम्रो
होलीको चाहिँ अलग्गै लेभलको प्रोडक्सन छ त्यो फेरि।
त्यो नि राम्रो छ।
होलीको चाहिँ अब कस्तो भने म अफिस गरिरहेको थिएँ अर्कै ठाउँमा। एउटा कस्तो वेडिङ काम गर्ने, नाम नलिउँ होइन, वेडिङ काम गरिरहेको थिएँ। वेडिङको म अहिले पनि गर्छु वेडिङ चाहिँ।
ए, फोटोग्राफी कि के?
भिडियोग्राफी, वेडिङ खिच्छु म।
भिडियोग्राफी?
वेडिङ खिच्छु अनि एडिटिङहरू गर्छु। अनि त्यहाँनिर चाहिँ एडिटिङको लागि मात्रै थियो कि। अनि काम गरिरहेको थिएँ, अफिस जानुपर्ने, अफिस सकाएर त्यहाँनिर गएर सुट गर्ने कि बिहान सुट गर्यो, त्यसरी गरिरहेको थिएँ नि। अब म चाहिँ खासै हुन्छ नि, भ्याउँदै नभ्याउने, अब आशु भयो, जेनिस दाइ भयो, सञ्जना म्याम, अर्पण सर, खटेर दिएको थियो कि। त्यो भिडियोमा मनोज सर छैन, मनोज सर सुर्खेत गइरहेको थियो कि। पछि लास्टमा ठ्याक्कै एक दिन सुट मिलेको, मनोज सर पनि अब हुन्छ नि, आएको बनाउने त्यो भिडियोमा पनि। त्यो भिडियो गीत सुनेछ अबिरिया होली?
छ, छ त।
मैले गाएको।
ए, हो, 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 हो।
मैले सञ्जना म्यामले गाएको गीत।
यतिको चाहिँ है, फेरि यो नयाँ नयाँ कुरा चाहिँ थाहा पाउनु नै थियो हो। ल, हो र?
भन्दै नि आफैले। केटाहरूले सोध्दै सोध्दैन, सेल्फ प्रमोसन।
हो, ल।
हो।
थाहा थिएन, कसमै थाहा थिएन अब। अब फेरि अब सुन्दा चाहिँ ठ्याक्क ल हो, दाइको भोइस त यही हो है भन्ने जस्तो हुन्छ ल।
तर त्यसमा पनि हुन्छ नि हाम्रो यो कस्तो भन्दाखेरि गजबै भएको थियो कि अब साइड साइडको हाम्रो यो कस्तो भन्ने आर्टिस्ट अर्को साथ कस्तो भन्ने भन्ने आएन कि।
को आर्टिस्टहरू?
मेपिं नं दु नि। केही खतरा हेल्प याःगु खः छु। सपोर्टिभ छु। व हुन्छ नि, यति के टाइम गरेर आएको।
होइन।
च्वनाच्वंगु दु छु। छकः याना थ्व याना भन्ने। ज्यू, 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 ज्यू। दक्वं सपोर्टिभ का। छन् छन् दतले छ। कोही पनि त्यो एक्स्ट्रा एटिट्युड छैन कि।
छैन है। होल हाम्रो ज्यासो टिम नै सबैजना कस्तो रमाइलो।
अब त्यो भयो, हाम्रो क्यामेराम्यान, अब ज्यासोको मेन क्यामेराम्यान नुजा र अबिन। दुईजना, नुजा शाक्य, अबिन शाक्य दुईजना छ। गजब सिनेमाटोग्राफरहरू छ।
हो।
त्यो भयो, बिस्तारै हुँदै हुँदै अब ठ्याक्क कहाँबाट चाहिँ हामीले चाहिँ रोजमान दाइ भेटेको।
रोजमान दाइको गीत।
त्यो तपाईँको फर्स्ट म्युजिक भिडियो थियो?
फर्स्ट म्युजिक भिडियो त्यही बनाउनु।
त्यो माया मदुला होला?
माया मदुला। यो माया मदुला जस्तो कथा होइन, कहीँ हुँदैन कि, शानदारै कथा छ नि यो। ए, ल, रोजमान सरको माया मदुला गीत छ, अब हुन्छ नि, यताउता।
त्यो चाहिँ ज्यासो टिमलाई नै टिमलाई नै आएको थियो।
ज्यासो टिमलाई ल, गर्ने, कहाँ गर्ने, ससःको आमा, ल हुन्छ। लुगा सुगा नाप लियो होइन। छक्क लाएर मनोज सर, म, जेनिस दाइ, आशु सबैजना छ नि त त्यसमा।
त्यसमा त अब।
अर्पण सर पनि याद गरेछ कि छैन, एक लाइनमा छ कि सिँगे साइकल लिएर त्यति मात्र के त्यो याद हुँदैन कि।
हो र, खै याद गरेको छैन। छैन ल।
अनि गयो नापसाप लियो, थक्क लाएर गयो। अब हुन्छ नि ससटुवामा चाहिँ हाम्रो फर्स्टमा चाहिँ त्यो भइरहेको थियो कि के भन्ने अब रिहर्सल टाइपको प्याखं लुइमा आउँछु इरा डेन्जर कोरियोग्राफर बबी यम ड्याम ड्यामे ए स्ट्रिक्ट छ, स्ट्रिक्ट छ, प्रोफेसनल।
कोरियोग्राफर खत्रै हुनुहुन्छ। हो, स्ट्रिक्ट छ एकदम।
ए हो दाइ मिलाउँदैन फेरि गर्नु
ला हो हो
खालि आयो होला
छको चाहिँ मिले मतलब कि या मान्छु ओइ
ला हो पिट्या
हान्यो भने त फेरि डर लाग्छ मलाई, हान्दैन हान्दैन,
होइन, हान्दैन, कहाँ हान्दैन त्यसरी कहाँ हान्छ।
हात उठाउनु भने भोइलेन्स हुन्छ क्या त्यो।
सो अनि
गयो ठ्याक्क लाएर रिहर्सल गर्दा गर्दै यति तिमीहरूको लुगा आयो एकचोटि होइन ट्राई गर हल्का हेरेछ पखाइ ल
त्यही त, त्यो कस्तो त्यो
होइन, त्यो पहिलाको
मैले सुनेको।
थिम नि, अब 90s theme हो तर
90s को बलिउड थिम।
90s theme के चटाक छ क्या।
एकदम।
अब त्यो गीतको अर्थ के भन्दाखेरि मनोज सरले नेरिसालाई पटाउनु जाने हुन्छ नि, अब पटाउनु त खोज्छ होइन, पटिराख्दैन। अनि त्यो म चाहिँ त्यस्तै स्टाइलको के, म चाहिँ स्टाइलिस।
तर त्यसो स्टाइल चाहिँ स्टाइलिस नि दाइ चाहिँ होइन।
अनि त्यहाँ ठ्याक्क लाएर मनोज सर आउँछ, मनोज सर त्यो रातो लुगा लाउँछ कि त्यो मेरै लुगा हो, मनोज सरलाई दिएको टाइपको गराएको के।
ए
ए त्यो डट वाला, ए होइन डट वाला प्यान्ट हो कि के हो?
अनि यसो ओ रातो खाल्छ, यसरी पो केटी पटिन्छ यो, यस्तो अलिक स्टाइलिस भर्छ नि त।
हो त्यो हो।
फुल दिने गमलै लिएर आइरहेको हुन्छ।
त्यही त, फुल दिएर पुरा होइन, त्यो चाहिँ एकदम रमाइलो हो कि तपाईँहरूको जुन क्यारेक्टरबाट निस्किन्छ नि त्यो कुराहरू, त्यो जस्तो अब मुखबाट त अब भर्खर तपाईँले भन्नुभयो, तर त्यो भिडियो हेर्दा नै त्यो देखिन्छ कि यो चाहिँ गर्या हो, जस्तो तपाईँले चाहिँ सिकाएको हो उसलाई यसरी गर्ने भनेर, त्यो चाहिँ त्यही हो कि बबाल भनेको।
अब लुगा ट्राई गर्नु गयो, मेरो पहेँलो चटाक कालो ब्ल्याक एन्ड येल्लो होइन, मनोज सरको रातो ठिक छ, जेनिस दाईको पाला, जेनिस दाईको टोप मलाई चाहिँ कस्तो यस्तो जेनिस दाईको म होइन, हामी त्यो तिनजना गएर त्यो ससको वासरुममा चेन्ज गरेर जेनिस दाईलाई चित्तै बुझेको छैन के गर्ने के गर्ने। मनोज सर र म हाँसिरहेको छ, मलाई पनि छिटो बुझेको छैन अब येल्लो होइन, मनोज सरलाई चाहिँ ओके गरिरहेको छ कि। त्यहाँनिर सुट गऱ्यो होइन। अब त्यहाँबाट पनौती जानुपर्ने कि, त्यो पनौतीको अब
पनौती भने त्यो बस्तीको सिनहरू, गली गलीको सिनहरू, राइट?
त्यो अब अरू चिजहरू मैले भनिसकेँ, त्यो फेरि भनेर बोर गर्दैन। त्यो युनिक चिज के भन्यो भन्दाखेरि ऊ कस्तो भन्दाखेरि यो गइरहेको थियो नि त, अब लुगा जे पाइरहेछ नि त
त्यो लुगै लाएर गएको त
लु है
ए हो, ए
हुन्छ नि, त्यहाँ यहाँबाट जाँदाखेरि त नर्मली, अब त्यहाँ सुटमा पुगिसकेपछि दिनभरि त्यही लुगा नि, मनोज सरको त्यो
ए
कतै यसो गयो भने
रातो लुगा लाउनु पर्ने सर्ट होइन, अनि मेरो पहेँलो लुगा लाउनु पर्ने सर्ट, मनोज सरलाई कुकुरहरूले लगाएको पुगे पुगे म लड्ने गरेर हाँसेको थिएँ क्या त्यति बेला।
त्यही
अब पहेँलो लगाइरहेछ मलाई पुगिरहेको छ मनोज सरलाई नै, म माल घा कुकुरलाई हेरेर माल घा गरेर
मलाई चाहिँ त्यस्तै हुनुहुन्छ नि होइन पुरा।
त्यो भयो। त्यो सिचुएसन, त्यो माया मदलाई one of the best experience भन्नु क्या।
त्यो मलाई चाहिँ
भोक पनि लागिरहेछ, रिस पनि उठिरहेछ होइन, रमाइलो पनि लागिरहेछ हुन्छ नि। हाम्रो रोजमान सर पनि क्यारेक्टर के फेरि उहाँको सुट भयो भने टन्नै खाना लिएर आउने क्या। मलाई एउटा सिनमा खतरा भोक लागिरहेको क्या, म जेनिसालाई भन्दा क्या दाइ नेमासे दाइ नेमासे हो आसे नहुने हो आसे गरेर क्या ठ्याक्क सर्ट सक्यो होइन, ल अब खाना खान जाने खुसीको जे खुसी चाहिँ आज नु जेस हजुर आजसम्मको सर्ट नि मेरो त्यो सिङ्गल सर्ट छ नि, अब मेरो पालो रहेछ क्या, ए माथि गुगा ठ्याक्क रोजमान सरले समोसा रेड बुल लिएर आएर फर्स्टमा
ला ला नितेश दाईको के हुन्छ त्यो झ्यालमा
फुल फाल्यो होला,
हालेर प्राय त्यो सिन याद आइरहेको दामी छ है फेरि।
फुल फाल्यो होला।
त्यो सर्ट भयो।
गाइजहरू यार भेटाएको चाहिँ हो, कस्तो टिम चाहिँ कस्तो बवालै मिल्न आएको हो कि यो त।
जेस धाम धुम गऱ्यो त्यहाँ पनि अनि सक्यो होइन। जेस अब भोक लाएर त्यो हाम्रो त्यो कस्तो भन्दाखेरि जेनिस दाई र ल्यासी मायाको सर्ट छ नि,
ए
त्यो सर्ट अलग्गै भइरहेछ, म ल्यासी माया जेनिस दाई अलग्गै छ, अबिनले खिचिरहेको छ यता, मनोज सरको र त्यो हुन्छ नि
हो
हो त्यो सर्ट अर्को ठाउँ भइरहेछ क्या एकै टाइममा।
ए एउटै टाइममा
त्यो हामीलाई राति भइसक्यो, अब आज गरेर सकाएको भने
सकाउनु पर्यो भने
भने फेरि भोलि दिनभरि त्यो गर्नु पऱ्यो।
सकाउनै पर्ने छ कि, सकाउनै पर्छ। त्यही भएर दुइटा क्यामेरा यो अबिनले हाम्रो खिचिराख्यो अनि त्यो अलग ठाउँमा खिचिरहेको क्या। त्यो सर्ट चाहिँ मैले त्यो सर्ट क्या राम्रो लाग्यो क्या मलाई, मनोज दाइको।
त्यो मनोज दाइ होला।
मेरो त त्यो फेभरेट गीत हो यार त्यो। मलाई त्यो तिनवटा गीत अहिलेसम्म फेमस गीत त।
त्यो धकेल्नेवाला नि, त्यही वाला सर्ट होइन, त्यो धकेल्नेवाला लड्नेवाला, राइट?
त्यसमा हाम्रो त्यो नेरिसा म्यामको एक्सप्रेसन परमेश्वरी छ भने
है, त्यो खतरै छ। हो। अहिले चाहिँ कता हुनुहुन्छ यार दिदी?
थाहा नै छैन,
उहाँ काम
त्यही त, त्यो किनभने किन अलिकति भिडियोहरू मेबी है
अहिले मेबी प्रोजेक्टहरू नगरेर होला नि मेबी।
मलाई केही थाहा छैन त्यस्तै लाग्यो मलाई पनि।
मेकअपतिर नै धेरै लाग्नुभयो कि है त्यसरी। त्यही त मैले अस्ति
त्यो भयो। अरू अनि हाम्रो अर्को के छ, मक ट्राई गाउँमा म घोङ्गा मात्र समातेर बसिरहेको थिएँ।
मख ट्वाएको कस्तो थियो,
त्यो फेरि
कतिचोटि हगेको थियो ल भन्नु त, कति हग्नु
हग्नु हगेन, लास्टै गनाउने के
कन्सर्न मेरो कुखुरा।
छ सिएँ म त्यो कुखुरा जस्तो होइन अहिलेसम्म गनाएको मैले मेरो थोत्रो भन्दा थोत्रो हुन्छ नि बाँकी त्यो लुगा पनि त्यस्तो गनाएको छैन क्या। आयुष भन्ने त्यसमा फर्स्ट टाइम आयुष भन्ने छ एकजना गजबको क्यारेक्टर छ कि मेरो हाम्रो आर्ट डाइरेक्टर हो क्या। I love that guy होइन। त्यसको घरमा चाहिँ ऊ चाहिँ सापु हो कि, सापु भन्ने थाहा छ?
सापु सापु सापु
सापु सापु सापु
के हो त्यो?
ठाउँको नाम के के हो?
गाई पालन सापु नि सापु।
ए
ए
त्यसको घरबाट कुखुरा लिएर आएर रहेछ टुङ टुङ्गै गर्न आउने ए मागसम्म हुन्छ नि सर्ट भइरहेछ। अब फर्स्टमा त्यो सर्ट छ नि त्यो टुङ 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 गरेर खतम नर्भस अति। अब फर्स्टमा त्यो ससरामा गयो, फर्स्ट सर्ट के छ
किन अडियन्स पनि टन्न थियो होला, किनभने त्यो बेला त अलि युज भइसकेको थियो, अनि सृष्टि श्रेष्ठहरू पुरा थियो होइन।
त्यो हेर्न आउने पनि थियो दाइ।
ओए
म्यामहरू त्यति बेलासम्म आएको थिएन क्या।
होइन, अरू त्यो हेर्न आउनेहरू पनि थियो दाइ, सुट हेर्न आउनु थियो।
त्यो सुट गर्ने हेर्न आउनेहरू पनि थियो, त्यो अडियन्स बन्नु आएको छ नि त्यहाँनिर उनीहरू पनि छ क्या।
ए
फर्स्टमा पुग्यो मितेश फर्स्ट सर्ट छौँ नै छँदै जेनिस थिएन नि छ चाहिँ भ्याउ नै यस्तो पढेर हेरेँ। अब डाइलग त भनिरहेकै हो नि तिमीमा होइन, यस्तो हेरेँ नेपालीमा दिइरहेछ क्या, नेपाली त होला मलाई म हो नेवार त हो ख अब त्यस भएर नेवारमा भनौँ ल ठ्याक्क पठाएर ल्यायो।
सक्यो।
फर्स्टको वर्डै भन्नाएर क्या मलाई हने बहपी भनेको थाहा छ?
थाहा छैन के
हने बहपी भनेको चाहिँ आदरणीय भनेर भनेर रहेछ कि
ला खै होला।
हो र खै। ए त्यस्तो त्यस्तो
ए
त्यस्तो रहेछ कि।
वर्डहरू पनि छ।
अब मलाई पनि थाहा थिएन कि। अब मनोज सर आयो, हने बहपी त बस यार आदरणीय त हो का हने बहपी त म त यताउता लड लसन होइन छ। अब सुरु गरेर पहिलोचोटि बजाउने अनि यो डायलग भन्ने बजाएँ म हने बहमै अर्किरहेको छु। काट अर्को सर अब हने बह ह पनि आइरहेको छ कि हाँ छु हुन्छ नि। त्यहाँ साइडमा दुईजनाले फेरि टिभी बोकिरहेछ कि देखेछ कि छैन
हो त्यही त हो।
भाइले। मैले डायलग भन्नु भइसकिरहेको छ नि, तिनीहरू टिभी बोकेर गाह्रो भइसक्यो, गाह्रो भइरहेछ। हने हने मह ल मनोज सर हने मह मनोज सरले असिस्ट गरिरहेछ कि। बल्ल तल्ल बल्ल तल्ल भयो ल बछासी चौँ यहाँ भन्न सकिरहेको छैन होइन। त्यहाँनिर यस्तो त छ भन्ने जस्तो फिल लाग्यो होला कि मान्छेहरूलाई।
टेक लिनु परिरहेछ नि।
ला
अब मलाई भन्न आएको छैन होइन, के गर्ने के गर्ने के गर्ने। अब जबरजस्ती भन्यो कि रोजमान सर आइसक्यो कि रोजमान सर हो नि, यिनीहरूकै अगाडि लाज आएर झन् उसको नि अब झन् लाज आइरहेको छ कि जबरजस्ती भन्ने। अब त्यहाँनिर निशा महर्जन रोजमान डेसार भइरहेछ भने अरे म के बस गरिरहेको छु। त्यो भिटिएसमा पनि छ कि त्यो मखदाको भिडियोमा पनि छ कि
दाइले त्यो धेरै नै टेक खानुभएको रहेछ त्यसमा।
खायो थाहा नै छैन कि। जिनिसलाई त्यहाँ चिरमा यत्तिकै यत्तिकै छ कि पान खानु पर्ने पानै पचिङ्ग लिएर भन्छ।
कति खायो भन्दै थियो कि पान त आम्मा दुईजना
लगेज
अब त्यो गऱ्यो अनि त्यसपछि त्यहाँदेखि त्यो सर्टहरू छ नि, अनि त्यसपछि मेरो खासै सर्ट छैन कि।
लाग्यो नि भनेको।
अनि त्यसपछि त्यो पान दिने सर्ट छ होइन।
पछि पछि हिँड्नेवाला सर्ट्सहरू भयो।
अब त्यो कुखुरा लिएर बस्नु परिरहेको छ क्या मैले।
गनाउने त्यो पनि।
म सबभन्दा त्यो कुखुरा के डुङ डुङ्गै गनाइरहेको छ होइन। हाम्रो यो नुजले पनि जिस्काइरहेको जस्तै कि मलाई अब हुन्छ नि समातेर त्यो क्यामराम्यानले जिस्काइरहेको थियो, हामी त्यस्तै छ कि दाजुभाइ चिलमा बस्छ कि। मैले पनि त्यसलाई राखेर राख्छ, त्यसले पनि मलाई राखेर राख्छ। अब कुखुरा समातेर कुखुरा ठ्याक्क राख्यो नि होइन, अब ठ्याक्क गएर हात साफ धोएर आयो होइन। दाइ यो सर्ट अगाडिको सर्ट मिलेको थिएन रहेछ, फेरि फेरि गरौँ।
हान न कुखुरा समात लगाएर क्या मैले 3-4 समातेँ क्या। अब मलाई त गनाइरहेछ नि, कहाँ एक्लै सहन्छ होइन, त्यो नुजला गरेर नाकमा राखिदिएँ क्या मैले। कसरी बसिरह अघिदेखि त्यही भनेर त छिटो सक्यो। उलु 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 आँखाभरि आँसु देखेर त्यो उलु गरेर क्या त्यसले खाजा समातेर बसिरहेको।
स्वाद पाएछ, स्वाद पाएछ।
लास्टै गनाउने पनि खिस्या पच भन्छ नि त्यस्तो नि अति गनाउने त्यो चाहिँ।
लास्टै फनी।
अनि त्यसपछि त्यो सर्ट पनि ससत्वामै सकाइयो, त्यो पनि ग्रान्डै भयो नि त, राम्रै भयो।
त्यो गीत त झन् है नेक्स्ट लेभलै भयो नि।
मखन त नेक्स्ट लेभल भयो।
किनभने मनोज दाईसँग यो मखनतुवाको कुरा गर्दा,
अझै बेसी एक्सपोजरहरू पनि पाएको छ त्यो सबैजनाले नै।
मखनतुवाले गर्दा चाहिँ मनोज दाईले चाहिँ एकदम त्यो हाम्रो यो राजा भन्ने गीत पनि त्यही भिडियोले
राधा छ मनोज सरको काम
अहिले पनि काम भइरहेछ जस्तो लाग्यो।
गर्दा अहिले पनि भइरहेछ जस्तो।
अहिले पनि हाम्रो मैले सुनेअनुसार चाहिँ भइरहेछ।
मैले अस्ति कुरा गरेको थिएँ यो
माइक सिधा गरौँ के हो थोरै त त्यो ट्यारुला।
हजुर,
म चेकै भनेको
मैले अस्ति त्यही झम्सिखेलमा मनोज दाई र भाउजू आउनु भएको थियो, अनुजा भाउजू, अनि पछि कुरा हुँदा चाहिँ भइरहेछ अहिले, अनि स्टोरीहरूमा पनि देखिरहेको छु।
दाइ पनि यसो केही लाइक अब त्यो यति धेरै काम गर्नु भइसक्यो, फेरि कहीँ आइरहेछ कि अप्रोचेसहरू?
अब खै अब अहिले त खासै छैन, अब आउँछ नभनौँ, अहिले भएको छैन त्यो कुरा चाहिँ आउँछ
ए आइरहेछ है, आइरहेछ।
हुन्छ, त्यही त।
भइरहेछ। हामी अब अहिले चाहिँ सबसे बेस्ट भनेको ख्याउवाला भइरहेछ नि त, बस्नु छ फेरि
मैले हेर्न पाएको छैन, सरी फर that है।
थाहा छैन।
अब त्यो खै अब युट्युबमा हाल्छ हाल्दैन आँसुको हातमा छ, तर ख्याउवाला चाहिँ धेरै स्क्रिन भयो।
अब हामी टिमै लिएर जानुपर्छ नेक्स्ट।
यो भक्तपुरको चाहिँ एकचोटि मात्रै भयो कि।
भक्तपुरमा एकचोटि मात्र भएन, उता पनि कति आउने कुरा थियो, मनोज दाईसँग पनि कति कुरा हुन्थ्यो, के नजुर्या के नजुर्या थाहा नै छैन कि।
जुरेको छैन।
अब चाहिँ हामी टिमै लिएर
अब दाइ यतातिर गर्ने प्लान
अब
जान्छौँ सोलाई है।
छ कि छैन? अब कहाँ कहाँ हुने प्लान छ?
लास्ट सो भइसक्यो, लास्ट
भइसक्यो लास्ट।
नेपाल बाहिर मात्रै भइरह अब।
अब नेपालमा चाहिँ नगर्ने टाइपको कुरा भएछ कि।
ए
तर अब होपफुली if फेरि कुरा निस्क्यो अनि पछि अब गऱ्यो भने चाहिँ अब चाहिँ जानुपर्छ, टिमै जानुपर्छ, अनि ज्यासर टिमै भेटेर आउनुपर्छ होइन।
ख्याउवाला मजाको छ, दामी छ।
किनभने गाइजहरूले पनि अलिकति अब सिनेमाटोग्राफीतिर पनि लागि नै राख्ने प्लान छ नि त होइन। सो अब उनीहरूको लागि पनि त सजिलो हुन आउँछ दाइहरूसँग भेट्दा यताउता हुँदा होइन।
हुन्छ।
सो त्यो भइहाल्यो त, अनि दाइहरू हुनुहुन्छ
त्यही यो हाम्रो भन्यो नि यो अबिन र नुजा गजबको छ, मभन्दा 10 वर्ष काम छ होला त्यो,
त्यही त होइन, working from the best
ए
तर but still oh my god he knows के त्यसलाई के गर्नुपर्छ त्यसलाई थाहा छ नि।
but still होइन, खतरा खतरै। भनेपछि हाम्रो यो माया मधुला मखन आएको सबै गाइजहरूकै काम हो।
अँ
त्यो सिनेमाटोग्राफीहरू
अनि त्यही त,
अबिन नुजा
आर्ट डिरेक्टरहरू पनि एकदमै राम्रो छ।
टिमै राम्रो छ नि, ओभरअल टिमै राम्रो
टिमै राम्रो छ गाइजकोमा
यो आर्ट डिरेक्टर भनेर हाम्रो यो आयुष महर्जन होइन, A1 काम छ, एक्लै चलिदिन्छ कि, एक्लै चल्नु सक्छ कि, चल्ला चल्लै गर्नु सक्छ, मेहनती कि
हो है। त्यो टिममा त्यस्तै एक दुईजना मान्छेहरूले त्यो होल टिम नै थानिदिन्छ कि है।
चाहिन्छ।
सो
गजबकै छ कि,
एनर्जी नै त्यो डिभाइड गरिदिन्छ कि त्यस्तो मान्छेहरूले, फालिरहेको छ
एनर्जी
गजबै छ भन्ने। अब आर्ट डिरेक्टर हुन्छ नि त्यसले त्यसको भिजन के, अब त्यो फ्रेममा के देखाउने, मकन पछाडि जे जे देखिरहेछ नि सबै त्यसको भिजन के
त्यही त, त्यो कति डिटेलमा कुरा भइरहेको छ कि, त्यो मेन क्यारेक्टरहरूको एक्टिङ पनि भइरहेछ, तर ब्याकग्राउन्डमा अरू पनि कुरा भइरहेछ, बजार चलिरहेछ, त्यहाँ मान्छेहरू सबै
है। अँ
हो। त्यो बजारको एउटा चस्का म अब त्यो कोइनहरू सबै त्यसले लिएर आएको होइन, त्यो लक्ष्मीलाई धरा छ, त्यसको पछाडिको त्यो तिनजना नाचिरहेछ, पछाडिको त्यो लाइट बालेर त्यो सुते हो मकन क्या आर्ट डाइरेक्टरको काम कि फ्रेममा के देखाउने भयो।
इन्ट्रेक्सनदेखि लिएर सबै भइरहेछ। खतरा, त्यो त मलाई यत्तिको पनि त्यो सर्ट्सहरू कस्तो भइहाल्छ यार, खतरै छ।
डिटेलिङहरू राम्रै छ कि। मलाई त त्यो मख गाँसको मैले अस्ति मनोज दाइको पाला त्यो कुखुरा लिएर भागिरहेको हुन्छ नि लास्टमा तपाईँको, त्यही त तपाईँको।
त्यही मै हो त्यो, त्यही बनाउनु कुखुरा त्यो लास्टमा दुईवटा कुखुरा लिएर आएछु म,
अनि सकेपछि त्यसलाई काटेर त खाएन खान।
त्यो आइस बसको त्यो।
ए त्यसलाई काटेर खानु पायो भने चाहिँ मजै आउँथ्यो होला कि यसलाई खाँदैन थियो होला, दाइले खाँदैन थियो होला, सरले खाँदैन थियो होला।
दाइले त खाने त्यो मासु देख्ने बित्तिकै गर्नु।
म अझै त्यही पनि म मासुै खानु पऱ्यो चाहिँ त्यस खासै खाँदैन कि म मासु, म पोट्याटोमै जिन्दा कि।
हो
ए
हो र फेरि मनोज दाइ चाहिँ फेरि मासु के चाहिने फेरि उसलाई त, त्यही त।
मनोज सर फेरि हरेकै खाइदिन्छ, पोर्क खाँदैन कि उसको फेभरेट लिस्ट फेभरेट मासु भनेको चिकन,
लिस्ट फेभरेटै चिकन।
चिकन अचम्मै हो हुन्छ।
होइन, उता खाना पनि खाँदैन नि उहाँहरूकोतिर खासै।
चिकनै खाँदैन कि उता।
त्यो भएर पनि हो नि त।
अनि पोर्क दामी दामी खान सक्छ, दियो भने 1 किलो एक्लैले खाइदिन्छ होला पोर्क।
त्यही त, पोर्क त वाइल्डै खाँदो रहेछ मलाई थाहा भएको हो।
पोर्क भयो, अनि बफ भयो, सी फुड। सी फुड पनि अस्ति नै एउटा साथीको बर्थडे थियो, सी फुडै सी फुड के चाइनिज खाइरहेछ। अब म के गर्ने के गर्ने, मलाई के सी फुड चाहिँ खाना खाँचो भयो त।
ए, उता खाएसक्यो त जापानमा।
उतामा पनि मलाई पहिलेदेखि मन पर्दैन कि सी फुडहरू चाहिँ खाँचो भयो, त्यो बासै मन पर्दैन कि।
ए हो र?
जापानमा पनि म्याकडोनल्ड्स भने म्याकडोनल्ड्स पनि नेपाली खाना, चिकन नगेट सजिलो के।
ए चिकन नगेट।
त्यो मान्छे मनोज सर त दाम दामै खान्छ, मनोज सर र अर्पण सर, अर्पण सरले पनि खान्छ, अनि इरा मासु खान्छ उनीहरूले, इराले पनि डेन्जर खान्छ।
गाइजहरू रमाइलो छ। त्यो बिच बिचमा ज्यासोको भिडियोजहरू पनि आउनु छोड्यो नि त, गेमहरू खेलेको होइन, पुरा दाइ पुरा त्यहाँ बसेर पुरा।
हो फेरि त्यस्तो गेमहरूमा मलाई के गर्ने आउँदैन भने म मनोज सर, अर्पण सर, आँसु होइन पुरा उनीहरू जोसिरहेको छ कि।
त्यही हो कि फेरि। फेरि अब अस्ति
अब मलाई के गर्ने के गर्ने थाहा नै छैन कि, आउँदैन कि मलाई त्यो। ए गेम हो, च्यास च्यास बुझ्छ बुझ्छ लगेको यो छ ए भन्छ
दाइलाई चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अब अनि मनोज दाईहरूलाई चाहिँ पुरा जित्नै पर्ने होइन जसरी भए पनि।
ए इमोसनल खाले गेम थियो नि त्यो।
अनि पछि मनोज दाई र तपाईँ एउटा टिममा भएको होला, कुन चाहिँ गेम थियो आइरहनु धेरै पुरानो धेरै।
हो त्यो क्विज क्वेसनवाला क्या। अब मनोज सर एन्सर दिए, मलाई केही थाहा नै छैन होइन। मनोज सर प्यार एन्सर दिइरहेको छ, नेपालको भ्यासा त हे नेपालको केही आउँदैन कि।
95% क्वेसन फेरि होइन दाईहरूलाई नेपालमा आइदिरहेको क्या फेरि।
मैले पनि हेरेको छु त्यो भिडियो चाहिँ, दुई तिनवटा गेमको हेरेको छु।
यस्तो फनी छ नि। अनि त्यसपछि ज्यासोको त्यसो भिडियोजहरू आउनु छोड्यो नि होइन, प्रोजेक्टहरू लिन थालेपछि।
अहिले अब हाम्रो कस्तो भन्दाखेरि चाहिँ ज्यासोको चाहिँ अहिले यो मेन सिरिजको लागि काम चलिरहेको छ।
त्यही मनोज दाई कुरा गर्नुभएको थियो I guess, लाइफ सबैको लाइफ देखाउनेवाला आस्काजी होइन, सबै त्यो पहिलो होइन, सो त्यसको
अब सिरिजको लागि त्यस्तै भन्दै थियो,
तर धेरै भयो नि है, टाइम भयो नि
लागि
धेरै भयो।
भिडियोजहरू नआएको त त्यसबाट पनि, लाइक स्किटहरू चाहिँ
अब आउँछ, अब मेरो पनि अब पर्सनली मेरो पनि आउँछ होला,
आउनै पर्यो।
आउनै पऱ्यो धेरै।
तारतारै निकालेर ल्याउनु पऱ्यो पैसा कि।
त्यही त, धेरै त्यो भयो कि ग्याप पनि भयो। अनि हामीलाई पनि अब पहिला कस्तो रमाइलो होइन, अब ज्यासो नहुँदाको टाइम नि त्यो बेला तपाईँले आफैले तपाईँकोमा मात्र गरेर गएको त्यो गाचाङ या होइन, चस्मा त या होइन, त्यो टाइम नि।
त्यो अब हामीले त्यो बेला अब खासमा अब त्यो बिबिकी भाइन्स हेर्थ्यो नि त, अनि तपाईँको हेर्दाखेरि ल यो त अनि
त्यो मैले त नेपालमा तर हो है।
त्यो पनि हो, त्यो बिबिकी भाइसको म बवाल फ्यान हो।
त्यही भने
त्यसको धेरै हेर्ने के मर्म यो एज भन्ने कस्तो अब एउटै मान्छेले गरिरहेको गजबै छ कि त्यो मान्छे।
त्यसले सबै क्यारेक्टरै प्ले गरिदिन्छ हो
अब इन्डियामा मनपर्ने भनेको मलाई बिबिकी भाइस
होइन। अब हामीले चाहिँ कस्तो भन्दा मैले त अब आशिष चञ्चलानी हेर्दै थिएँ कि मैले, अनि बेबी भाइन्स खतरा हेर्थेँ कि वाइल्डै।
मैले बिबिकी नै हो।
मैले त्यो पुरानो पुरानो त्यो मामाको क्यारेक्टरदेखि लिएर होइन त्यो वाइल्डै हो कि त्यो, अनि खतरै मनपर्ने।
बिबिकी
अनि त्यसपछि अचानक तपाईँहरूको भिडियो आउने कि
त्यो तपाईँको भिडियो चाहिँ मैले ठ्याक्कै रिलेट गरेँ क्या त।
किन नेपालमा चाहिँ मैले चाहिँ त्यो क्यारेक्टर त्यसरी आफैले सिफ्ट गरेर गरेको चाहिँ फर्स्ट तपाईँको हेरे हो कि।
त्यो अब छैन कि अब कस्तो मैले त्यो भिडियो बनाउँछु भनेर सुरु गरेकै होइन कि हावा फ्ल्यासमा राखेँ, चल्यो चल्यो भने पनि मान्छेहरूले हेऱ्यो होइन,
हेरेर राम्रो आयो।
इन्टरटेन भयो कि एकदमै
इन्टरनेट
त्यही त मेन त
यो अब मेरो यो एज भनेर चाहिँ याल्छ मलाई फ्ल्यासमा अब फेसबुकमा राखिरहेछ होइन।
गर्नुपर्ने हो फेरि त्यसै
अब कतिसम्म भएको थियो भन्दाखेरि मैले फर्स्टमा चाहिँ डबिङ गर्थेँ कि, डबिङ भने अब
भिडियो बनाएर अनि त्यसपछि
साउन्ड मात्रै राख्ने।
त्यो कसो कुकुर बिरालोको छ उनीहरूको चाहिँ त्यो हुन्छ नि डबिङ गर्थेँ कि,
ए
ए
हेरेछ कि छैन त्यो पनि छ कि एउटा
ए त्यो चाहिँ
हो र
भिडियो। एउटा भिडियो चाहिँ भोइस आर्टिस्ट भन्नाले पनि जे पाइ त्यही क्या, त्यो नेवारीमै होइन, त्यो कुकुरले यसो यसो गरेर चाहिँ या मटिया गरेर त्यो हुन्छ नि कुकुरहरूको के,
भोइस आर्टिस्टहरू, भोइस आर्टिस्ट जस्तो। ए नाइस नाइस।
ए ओके।
त्यो एडिट गरेर अनि हालिदिएँ। अब त्यो एउटा एउटा भिडियो चाहिँ बुमै गयो कि, त्यसमा चाहिँ बुम भन्नाले पनि मेरो लागि बुम थियो नि, लाख भ्युज कटेको कि
ए ओके।
बुमै त हो
होइन
त्यो फेसबुकबाट फेसबुकमा
त्यो टाइममा भने
फेसबुकमा,
ए
कुन कति त वर्ष अगाडिको कुरा
यो अराउन्ड त्यस्तै 6-7 वर्ष जापानमै हुँदाखेरि हो कि।
अनि
अनि त्यो कुकुर र बिरालोको थियो होइन, चल्यो त्यो हाल्यो, त्यो चाहिँ गयो। अनि ओहो गजब हो भन्ने याद होला म होला, अर्को दुई तिनवटा हालेको, दुई तिनवटा पनि गयो कि। त्यति बेला टिकटक भन्ने थिएन नि, टिकटक थियो त्यस्तो म्युजिकली थियो हुन्थ्यो क्यारे, सानी नरिसाउ न भन्ने टाइपको थियो कि, मलाई याद आएर कि।
थिएन त्यो म्युजिकलीमा भन्ने थियो नि, म्युजिकली थिएन तर यसरी थिएन नि त यत्तिकै। एकैचोटि क्यारेक्टर आइहाल्यो रहेछ कि दाइको चाहिँ।
अनि फेसबुकमा हाल्दा चाहिँ अनि फेसबुकमा पनि हाल्दै गयो हाल्दै गयो। मलाई अब चाहिँ अलिकति लेखेरै हाल्यो, त्यो 5-6 सेकेन्ड होइन अलिकति जाओस्, 2-3 मिनटसम्म जाओस्, 2-3 मिनटसम्म त्यो यो भनेर म बस्ने लेख्ने, मजाले लेख्यो, फोटो हेमाली खतरा चाहिँ खतरा चाहिँ हाल्यो यतिकै। अब कस्तो भने त्यति बेला एडिट पनि आउँदैन, मोबाइलबाटै गर्ने कि आइमुभी कि, त्यही भएर अब कसो भन्दाखेरि अब यतिकै क्यामेरा समात्यो होइन, क्यामेरा समात्यो खिच्यो, प्याट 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 डायलग भऱ्यो। अब सपोज यहाँ देखिरहेछ भने I contact यता मिलायो, थनकाल अहिले ऊ अनकाल थुकै डक्क डायलग छिर ल अब यताको एङ्गलले उताको खिच्यो कि, अब उताको खिचिसकेपछि दुइटालाई कम्पाइल गर्दै लग्यो कि।
यताको एङ्गल
अनि आइमुभीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो आइमुभीमा लगेपछि चाहिँ त्यो फुटेज काटिने रहेछ कि, तान्न मिल्दो रहेछ, मलाई थाहा थिएन कि।
सुरु सिकेँ।
ठुल्ठुलो फायामहरू नि फर्स्टमा डायलग सुनिरहेछ, फेस देखिरहेछ कि, थाहा थिएन।
हो।
ए गिना ए म सिए मसिलो।
तर त्यो अलिक ढिट चाहिँ छ है आइमुभी। फेरि मैले चाहिँ सुरुमा मेरो ट्याटुको भिडियोजहरू त्यो गर्नलाई चाहिँ एडिट गर्नलाई आइमुभी चलाउँथेँ मैले आइप्याडमा, अनि पछि मात्रै यो सिफ्ट गरेँ हो कि मैले, सरी काटिहालेँ। सो फेरि
अब त्यो बिस्तारै गऱ्यो। अब त्यो आइमुभीमै थिएँ, नेपालमा आउँदाखेरिसम्म पनि मैले दुईवटा भिडियो जति आइमुभीमै बनाएर राखेको छ कि। मजिलो ठाउँमा होला। अब अलिकति क्यामेरा छ, एउटा क्यामेरा सेकेन्ड ह्यान्ड नि पुरानो क्यामेरा एउटा थियो मसँग, क्यामेरा क्या मलाई अब मोबाइलबाट पनि कस्तो भन्दाखेरि त्यो मेरो माइक बिग्रियो क्या, माइकै साउन्डै नआउने क्या, माइक बिग्रियो।
मोबाइलको।
अनि क्यामेरा क्या मलाई क्यामेरा धोए धुने भन्यो, अब क्यामेरा यसरी बोकेर पनि झ्याउ लाग्यो कि, सक्दै सकेन कि। अच्छा हाल्छ अनि त्यो लबु भन्ने साथी आएको थियो कि काजी कायाबी, अब मैले हेर्नै परेन कि, अब एउटा काम कम भयो कि। अब क्यामेराम्यान हेर्छ, अब म एक्सन थाल कि पट्टा पट्टा हेर्छु मलाई, अहिले मिसो जुल हाना पट्टा पट्टा जुल।
त्यही त।
अब एडिट चाहिँ केमा गर्ने, अब छैन अब त्यो क्यामेराको फुटेज। अब त्यतिकै भने त मेरो फोटो खिच्नलाई फुटेज छैन,
स्पेस छैन।
क्यामेराको फुटेज त झन् कहाँ कहाँ।
क्यामेराको फुटेज फोनमा हाल्यो भने फोनै फुटेर आउँछ।
अब चाहियो ल्यापटप त चाहियो, अब ल्यापटप चाहियो, अब ल्यापटप डाइरेक्ट एडिट यार ल्यापटप छ मा हो नो डाइरेक्ट पनि फेरि गयो, त्यही दिनमा किनेर ल्यायो ल्यापटप स्यापटप किन्यो ठ्याक्क। अब प्रिमियर चलाउन आउँदैन, के गर्ने, अब एप इन्स्टल गरिसक्यो, बिस्तारै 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 सिक्दा सिक्दा होइन प्रिमियर पनि चलाउनु सिक्यो।
आउँदैन।
अब त्यसपछि अब क्यामेरा थोत्रो भएर आयो क्या, अब हुन्छ नि त्यो अब
अब धान्न गाह्रो भयो।
क्वालिटी पुगेन, पुगेन क्वालिटी।
क्वालिटी त बुझेर आएन कि, अब के गर्ने, थोप भन्छ म मलाई एपेचरै पुगेको छैन, पछाडिको अलिकति ब्लर देखाउँ पुगेको छैन। साथी आयो अर्को साथी, त्यसको क्यामेरा थियो, त्यसले खिचिदिने कि। अहिले बल्ल तल्ल अहिले अलिअलि के भन्नु गरेर चाहिँ एउटा क्यामेरा चाहिँ किनेँ।
सोनी सोनी सोनी
त्यो अहिले खिचिराख्नु भएको त्यो लपुजी जिम्था छे खालि त्यो चाहिँ
सोनी ए
त्यो चाहिँ अर्को साथीको अर्कै सोनी थियो कि,
ए तिम्रो पनि राम्रो छ।
त्यो चाहिँ कुन सोनी A7C थियो, मैले चाहिँ A7 IV लिएको कि।
तपाईँको अहिले कुन?
ए अब चाहिँ अहिले तपाईँले खिच्नै थाल्नु भएको छैन?
अहिले त्यो क्यामेराले चाहिँ कन्टेन्ट खिचेको छ, त्यो क्यामेराले चाहिँ म्याक्सिमम् चाहिँ मैले म्यारिज खिचिरहेको छु कि, बिहा चाहिँ।
खिचिसक्नु भएको?
तपाईँ फोटोग्राफीमा चाहिँ कसरी आउनुभयो?
मलाई फोटोग्राफीमा पहिलेदेखि इन्ट्रेस्ट थियो कि, म क्यामेराम्यानै लास्टै इन्ट्रेस्ट छ कि क्यामेरामा मलाई।
हो
तपाईँको प्रोडक्सन हाउसै छ कि के हो?
छैन छैन,
होइन,
ए फ्रिलान्सिङ गर्नु,
फ्रिल्यान्सिङ
पहिले जापान जानु अगाडिदेखि नै गर्नुहुन्थ्यो कि जापानबाट आइसकेपछि चाहिँ?
होइन होइन, त्यो दिन जापानबाट आइसकेपछि चाहिँ क्यामेरामा इन्ट्रेस्ट जागेको कि, गजब चिज रहेछ भनेर।
अनि त्यसपछि फोटोग्राफी, अनि त्यसपछि अहिले चाहिँ भिडियोग्राफी कि
फोटो मलाई खिच्न आउँदैन खासै, फोटो खिच्ने जे पाइले खिच्छ होइन, चाहिँ
भिडियोग्राफी
भिडियोग्राफी।
भिडियोमा चाहिँ इन्ट्रेस्ट छ कि, थन लाइट भ्यू म चुलिया पेचर क्या म त्यो कस्तो प्रिमियर खेलाउनु रमाइलो लाग्छ कि लाइट रुम भन्दा पनि। गर्छु फोटो पनि खिच्छु होइन, तर मलाई भिडियो नै रमाइलो लाग्छ कि।
भिडियो।
कस्तो गर्नु
लास्टै नै गऱ्यौँ हामी आज त।
आज हामी धेरै हाँस्यौँ के, त्यही भएर।
ए
त्यही। अब मलाई यहाँ सँगलाई अब क्याननले खिचेर चाहिँ हेर्ने हुन्छ होइन, फुटेजको क्वालिटी मिल्छ
मिल्दैन, फरक आउँछ।
मिल्दैन।
जुगाडु। ए
अब त्यो यो दुइटा क्यानन छ फेरि एउटा होइन, किन तपाईँको क्लोजअप चाहिँ राम्रो आउँछ, त्यही भएर यसले प्राइम लेन्सबाट चाहिँ त्यही भएर चाहिँ हो, नत्र अब हाम्रो चाहिँ फेरि
त्यो अब मैले पनि यो सोनी र अब मेरो त्यही पुरानो क्याननको खिच्नुपर्छ भने ए एडिटमा दारदुरै देख्छ भने
मिल्दैन।
हो देखिन्छ, ढुक्कै देखिन्छ।
तर यसमा चाहिँ खासै धेरै त्यस्तो डिफ्रेन्स चाहिँ देखिँदैन, तर अलिअलि डिफ्रेन्स चाहिँ
अनि क्वालिटी त फेरि त्यही त हो फेरि।
त्यही हो भने। अब यो क्यानन चाहिँ फोटोको लागि मात्रै कि, अहिले चाहिँ फोटोमा चाहिँ त्यसमा कलर राम्रो छ कि क्याननको। अब सोनीको चाहिँ सिम्पली म त्यस्तै हेभी एसलगमा पनि खिच्नु पर्दैन, नर्मल्ली खिच्यो ठ्याक्क टुक्क करेक्ट गरेँ सिधै, किन पऱ्यो पारेन।
सिनेमाटोग्राफीतिर चाहिँ छैन।
त्यस्तो सिनेमा कलरमा चाहिँ मलाई नलेजै छैन, सिम्पल भन्नुपर्छ। कलेजमा कलर मलाई आउँदै आउँदैन, छुया मुस्यो यो हेरेर पनि राम्रो लागिरहेछ, कलर गरेर ल्याइसक्यो त्यस्तै देखिरहेछ होइन।
भिडियोग्राफी
मलाई पर्सनली लाग्ने कि खै अब थाहा छैन के भएको होइन, अब कलरिस्टलाई दियो भन्छ त्यस्तै देखिरहेको जस्तो पनि लाग्छ। उनीहरू कलरिस्टहरूको काम पनि धेरै छ कि, अब त्यो लगमा खिचेर कलर गऱ्यो भने त अलगै देखिने कि, संसारै अलग छु।
देखिने हो हो, त्यो क्वालिटी नै चेन्ज गर्ने कि कलरले फेरि
कलरिस्टहरूको काम पनि शानदार।
गर्छ।
यो ख्यावलको हाम्रो कलरिस्ट नाम बिर्सेँ मैले, नुर्बिन जस्तो लाग्यो, दामी गर्दैछ कि
कलर ग्रेड गर्नु अलिकति
सो कलरिस्ट भनेर लाइक कलरिङ मात्रको लागि स्पेसलाइज एक्सपर्टिज,
कलर मात्र, कलरको कामै कलर मात्र गर्ने। एडिट सपोज मैले गर्यो, एडिट सकायो, अब कलर गर्न उसलाई दिने।
कलर ए हो र, यो त फर्स्ट टाइम थाहा भएको यार मलाई।
एक्सपर्टिजै हुन्छ होइन भनेपछि।
कलरको त्यो कलर गर्ने माल मात्रै गजब छ कि, त्यो बल के के हो मलाई थाहा नै छैन होइन, तर मैले देखेको अनुसार चाहिँ कलरिस्टको काम गजब छ नि।
मलाई किनभने
यो ख्यावाला बनाउनलाई लाइक प्रोडक्सन धेरै नै लागेको थियो क्या, हाई बजेटै।
कति कति टाइम लागेको थियो, किनभने यो ख्यावलोको डिटेल चाहिँ हामीले मनोज दाइसँग सोध्न पाएको थिएन कि।
मेबी अराउन्ड अब ख्यावल भन्ने त्यही, अब ख्यावल भनेको चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो यसरी अफिसियल फिल्म बनाउँ भनेर बनाएको भिडियो होइन फिल्म होइन, यो चाहिँ युट्युबमै हाल्ने, गठे मङ्गल बोला हाल्ने हुन्छ नि।
सो कति टाइम खिच्नु भएको थियो तपाईँहरूले? होइन? ए
गठे मङ्गलमा के भन्दाखेरि मेरो बर्थडे फेरि
हो, मङ्गलकै दिन
दिन
ए चरे
चरे
हो रहेछ,
काठमाडौँ चरे
चरे सगरम।
होइन? हो रहेछ, यो दाइ त्यस जन्मेको रहेछ, त्यही भएर मुख छाड्ने
चरे जस्तै। ए
भिडियो। किनभने तपाईँहरूको मुख छाड्छ कि छाड्दैन उता भिडियोमा?
त्यो गठवाङ आएको बेला छाड्दैन, यता त हाम्रो
मुख छाड्दैन
भिडियोहरूमा
हेभी मुख छाडेर त्यो लिएर जाने।
हो।
मेरोबाट पनि
अब त्यही त्यसमा परेको होइन। अनि त्यसमा चाहिँ अब त्यो गठे मङ्गलमा चाहिँ अलिकति त्यो
घाँसमा दियो यार दाइ।
भुसुको कुरा भयो नि त, त्यही भएर चाहिँ यो निकाल्ने भनेर चाहिँ गरेको थिएँ कि। गऱ्यो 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 गऱ्यो, सुट त सक्यो, सुट चाहिँ घरभित्रै सकाएको छ कि, घरभित्र।
हो र?
सम्झना म्यामको एउटा आफूहरूले हेरेको छैन है,
छैन
छैन, त्यही त,
एकचोटि हेर्नु अनि थाहा हुन्छ कि।
रिलिज भयो।
त्यही त। तर तपाईँले यस्तो स्पोइल पनि नगरिदिनु कि, जस्ट डिटेल मात्र भन्नु त्यही त, अलिक
डिटेलमा चाहिँ नजाउँ होइन, सिम्पल्ली त्यो कस्तो भन्दाखेरि हाम्रो अराउन्ड 7 देखि 10 दिनको हाराहारीमा सकेको कि त्यो डाइरेक्टर जेनिस दाइ छ, गजबै छ कि। अब एक एकजनाले अब हुन्छ नि त्यसमा पर्छ कि, अब मैले चाहिँ देखेन होइन। त्यसमा चाहिँ त्यो अनयुजुअल के भन्छ त्यो
ए हो
त्यो
ए हो र?
इभेन्टहरू
प्यारानर्मिक भन्छ नि, प्यारानर्मिक होइन, त्यस्तै
प्यारानर्मिक एक्टिभिटिज भन्छ,
प्यारानर्मल।
प्यारानर्मस
paranormal, paranormic, paranormal.
Paranormal.
Paranormal activities
त्यसो भएकै छ त, फिल्मै गरेँ।
I don't know English words. The paranormic.
त्यस्तो चाहिँ भएको छ अरे कि। अब त्यो मनोज सर र आशुको एउटा सर्ट छ कि त्यसमा, त्यो स्पोइल त भन्दै हुँदैन होला, त्यो त्यसमा छ,
ढुक्क दाइ, केही फरक पर्दैन, भन्नुहोस् न।
त्यो चाहिँ छ होइन। अनि चाहिँ ठ्याक्क आठै वो मर्स्यु आउँछ
ए
ए हो,
सुना फु यामा सिचुएसन म हो, स्क्रिप्टै म खोज्छु। अनि कोही वना सुयो अहिले सुस्ने ठाउँमा नि ओइ स्क्रिप्ट व ठ्याक्कै मलाई what of जुल निम्म थार्ने छु।
अनि वो रियाक्सनमा खिच्याउ त, रियल रियाक्सन।
रियाक्सन लिटरली के वे रियाक्सन युज गर्नु छ
ए
ए हो, त्यो फिल्ममा त्यही नै छ हो।
फिल्ममै, त्यही रियाक्सन युज गरेको कि। अब कस्तो भन्दाखेरि चाहिँ जाने खोज्ने अनि फेरि माथि बिस्तारै भर्याङ चढेर जाने सिन त्यो हो।
भर्याङ चढेर त्यो छेलीको सिन थियो, छेलीको सिन थियो।
सिन त्यो भर्याङबाट आयो, मलाई बोलायो छैन, फेरि सुइसैमा जाने त्यो सर्ट थियो, सर्ट थियो, खोज्न गएको वाट निभ्यो, दुवैजना चिरायो तर्सेर माथि गयो कि।
छैन, ए फेरि त्यो, ए मैले त्यो खोज्न आएको जस्तो वाला सर्ट थियो। अनि त्यो रेकर्ड पनि भएको छ,
रेकर्ड भएर त्यही सर्ट युज गरेछ कि।
ए नाइस।
यो चाहिँ रमाइलो हुन्छ। त्यो बत्ती निभेको सर्ट पनि रेकर्ड भएको छ।
त्यो मेन बत्ती चाहिँ आफै निभेछ कि, कसैले फुकेको पनि छैन, कसरी यहाँबाट कसरी हावा आउँछ, यहाँबाट निभेछ कि, अझ थाहा नआउँछ।
ल
अब त्यो सर्ट बेला चाहिँ म थिएन, त्यो सर्ट हेर्दाखेरि चाहिँ ठौँ आउँछ। त्यो सर्टको लागि म पहिलेको पल्टेछ।
हो।
एउटा सिन कस्तो छ भन्दाखेरि म तर्सिने ढल्ने के
ए यो मैले स्टोरीमा केमा देखाएको छु यो
भिडियो देखायो क्या?
त्यसमै छ जस्तो लाग्यो।
सिन चाहिँ। यो सिन चाहिँ टोइलेटमा भन्ने चाहिँ याद आयो, ट्रेलरमा हो नै हो कि क्या हो जस्तो लाग्यो।
टोइलेटबाट त्यो के हुन्छ यस्तो गरिरहेको छ, हात धोइरहेको छ, यो के हुन्छ न्यागोमा चाहिँ मैले देख्छ कि, अनि म तर्सिन्छ कि, अनि म त्यहाँ लडेर यत्तिकै बसिरहेको हुनु, त्यो तर्सिने एक्सप्रेसन दिनु नर्मली 15-20 मिनट त्यत्तिकै क्यामेरा यताबाट खिचिरहेको छ, यत्तिकै तर्सिनु पर्ने कि, कहिले लाइट मिले हुँदैन, कहिले के गर्ने, यत्तिकै टोइलेटमा।
ए
टोयलेट चाहिँ कस्तो छ दाइ?
टोयलेट सफा गर्नु लाग्यो।
ए
आफूले पुरै गरेको के कहाँ फोहोर टोयलेटमा सोध्छ होइन। तर कस्तो भन्दाखेरि यो क्यामेरामा त लाइटिङ पनि त्यत्तिकै युज भएको छ होइन। त्यो कस्तो भन्ने रात रातभरिसम्म के अब
होल त्यो प्रडक्सन नै
ए
भुतको फिल्म राति खिच्नु पऱ्यो,
खिच्नु पऱ्यो।
रातभर रातभर सुट भयो।
रातभर रातभर टाइपको के 7 दिनसम्म,
कति टाइम लाग्यो सुट गर्नु? ए
7 दिन 10 दिन 10 दिनसम्म लाग्यो।
7 देखि 10 दिनसम्म गऱ्यो कि।
कति कति लाइक टाइमको छ त्यो चाहिँ?
त्यो चाहिँ अराउन्ड 1 घन्टा जति नै छ, 1 घन्टा अलिकति नहोला।
अब मुभी
त्यो सर्टहरू पनि भयो,
सर्ट मुभी जस्तो भएर।
सर्ट मुभी नै भनौँ न, त्यो भयो। अनि कस्तो भयो भन्दाखेरि अब यो गथे मङ्गलमा युट्युबमा फाल्ने विचार थियो, मिलेन कि न एडिट सक्यो। अब त्यो युट्युबमा फाल्नलाई बनाएको भिडियो अब कलर सलर गरेरै फालौँ होइन, राम्रोसितै गरौँ न, कलर गर्नु टाइम लाग्छ कि, एडिट गर्नु पनि अब 52-53 मिनटको फिल्म छ कि, त्यो भनेको एडिट गर्नलाई धेरै टाइम लाग्छ नि त।
धेरै टाइम लाग्छ।
त्यो एउटा एउटा एज if नि पडकास्ट एडिट गर्नलाई पनि टाइम लाग्छ कि होइन।
टाइम लाग्छ, तर त्यो झन् त्यो एज अ प्रोडक्सन
त्यो त हरेक एक्सप्रेसन मिलाएर म गर्न कट त्यो गरेछ।
त्यो त झनै टाइम लाग्छ।
अनि त्यो फिल्ममा चाहिँ एउटा हामीले चाहिँ भिएफएक्स पनि गरेछ कि, भिएफएक्सको लागि अलग जात्रा छ कि।
ए त्यसले गर्दा झन् झन् ढिलो हुँदै गयो। अनि त्यसपछि लास्टमा
अनि त्यसपछि अब के गर्ने त, अब फाल्नु परेन एकछिन चाहिँ ल अब हुन्छ नि यो चाहिँ हलमै देखाएर, हल भन्नाले पनि ज्याप समाजमै पैसा लिएरै हेर्ने हुन्छ, टिकटै बेचेर गरौँ भन्ने विचार गऱ्यो कि।
गरौँ भने
अब जगेसै भन्नु हुन्छ हुन्छ गरेर हेरौँ न हुन्छ भन्यो। अनि ठ्याक्क लगाएर त्यो के गरिरह .com चाहिँ टिकट बेच्यो क्या अनलाइन।
टिकटिङ प्लेटफर्म
अब के सोध्छ मान्छेलाई, आउँछ नि आउँछ होला नि, अब आए आउँछ, आए नआए आउँदैन, यही सोच का। ठ्याक्क अब कतिवटा सो गर्ने, मैले त कतिवटा सो कुरै छैन कि, 4वटा सो भने किन चार चारवटा सो गर्नु लाग्यो भनेर भने कि त्यही कि अब पर सिटको 300 रुपियाँ छ होइन एउटा टिकट, अनि 200 जना बस्न मिल्छ, 200 जना पहिला मलाई पर्सनली त्यस्तो डाउट लाग्यो, चारवटा भनेको त 800 जना आउनु पऱ्यो
आउँछ र हेर्न खालको रिएक्सन।
ए हो नि।
पहिला उल्मसी मालिला मेरो सोच नि आइएन आयो दुसरा फिल्म। त्यसको ठ्याक्कै एक दिन अगाडि मनोज सर र म बिहान खाएर बसिरहेको, मनोज सर घर गयो, म हामी बिहान अलिकति हे म ज्याप समाज पुग्यो, यस्तो हेरेको बाइकै बाइक।
चिल।
अब खुसी के झन् छु ज्यादा मलाई अब हाम्रो सो सुरु हुन लागेको हो कि केही सो सिद्धेर मेरो सो
जानु
ए
चाहिँ उनीहरू जानु लागेको होला, अब हाम्रो सो सुरु गर्ने म दाइ सोलाई हेर्न आएको भनेर भन्यो कि खै पता भनेर ख होइन।
लाग्यो हाम्रैको लागि हो।
अब थक्क लाएर गयो, त्यहाँदेखि टिकट दाम दाम बिकिरहेछ, वा फर्स्ट सो नै हाउसफुल ठिक। त्यो सो सक्यो, सेकेन्ड सो ठ्याक्क 1 घन्टापछि के त्यो मान्छेहरू आउनु जानलाई टाइम होस् भनेर सेकेन्ड सो हाउसफुल। लास्ट सो एउटा चाहिँ त्यो टिकटबाटै हाउसफुल भएको थियो कि, त्यो चाहिँ थाहा थियो। यो अर्ग्यानिक हाम्रो यो हुन्छ नि
त्यो के गरेर
के गरेर अब चाहिँ त्यो फुल भइसक्यो।
हाउसफुल भयो
अब यो चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक टिकट चाहिँ बेचे हुन्छ त्यहाँनिर डोरसेलबाट चाहिँ पछि आयो कि 3टा सो चाहिँ धमाधम 4वटा हाउसफुल ल खोज गएर मोमो खाएको
ए त्यो डोर सेलबाट। यही कुरामा मोमो खाने हो कि?
गयो।
मोमो खाऊँ न, अर्डर गरौँ न हामी पनि
हुन्छ होइन, त्यो गरौँ होइन, अब त्यो ऱ्यापअप गरिदिउँ अनि त्यसपछि त्यो
ए यो सकाइदिउँ त
अर्डर गरेर राख्नु ठ्याक्क आउँला नि।
हुन्छ।
त्यो भयो।
मेरो फोन
त्यसपछि कृतिपुरमा गर्न गयो कि, कृतिपुरमा पनि अलग्गै जात्रा भयो। कृतिपुरमा त अलिकति हाम्रो मिलेको थिएन कि, के भयो भन्दाखेरि रेन्डरिङ नमिलेर क्या
माइक अलिकति दाइ।
कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो यो प्रोजेक्टमा देखाउनु नर्मल भिडियो देखा पनि भयो होइन। अब यो कृतिपुरको त हलै भयो नि त, हलमा देखाउनलाई चाहिँ अलग्गै खालको रेन्डर गर्नुपर्ने रहेछ कि।
भनेपछि हाम्रो यो के भन्छ समाजमा चाहिँ प्रोजेक्टरमा थियो।
नर्मल भिडियोहरू देखाउनु प्रोजेक्टरमा थियो, अनि त्यो फिल्म देखाउँदाखेरि चाहिँ त्यो हाम्रो अलग्गै खालको त्यो रेन्डरिङ चाहिने रहेछ।
ए ओके ओके ओके। ए रेन्डरिङ, ए त्यसको लागि प्रोसेसिङ नै छुट्टै गर्नु पऱ्यो।
त्यो नर्मल भिडियो चाहिँ त्यही अनि त्यहाँनिर चाहिँ हाम्रो अलिकति कस्तो भयो भन्दाखेरि केपी ड्राफ्ट टाइपको के मिस्टेक भयो कि त्यो चाहिँ त्यो मात्रै मलाई जितायो, तर वो चाहिँ मिले मतलब न्याउसा मोनोपी प्याक छु, मोनोपी प्याक जाछौँ म लका छौ चाहिँ सुजल दाइले चाहिँ अन 17 जना छकलमा बोल्छु बिना पाँच न्यु ताल्छु आ मोनोपिनी आ झिउ छु सु होला अनि त्यसलाई मतलबै भन्ने 17 जनासँगै आयो, 17 जनासँगै बस्नु पऱ्यो भने अब सिट छैन क्या, 17सँगै के गर्ने के गर्ने, लास्टमा ओनिगाई त्यो हुन्छ नि, ओनिगाई भने चाहिँ रिक्वेस्ट गरेर चाहिँ 17 जनालाई सँगै राख्यो, अरूहरूलाई आफ्नो आफ्नो ठाउँमा राखेर चाहिँ जस त्यो सो पनि हाउसफुल हाउसफुल।
ए ए ओके ओके ओके। हाउसफुल।
अब त्यहाँदेखि चाहिँ के थाहा भयो भने सिट चाहिँ म्यानेज गर्नुपर्छ। अनि बाहिर नि टिकट हुन्छ नि त्यो लिएर आयो सर तपाईँको सिट यो, तपाईँको सिट यो, त्यो सिटमै के ठ्याङ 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 जहाँ जब बसे पनि मतलब थिएन।
ए त्यो बेलासम्म चाहिँ जहाँ जो जहाँ गएर बस्दा पनि हुने। ए ओके ओके, ए नाइस नाइस।
अनि त्यसपछि सिटमा पनि अब थाहा भयो नि त त्यो मिस्टेक हुन्छ भनेर, अनि सिटहरू पनि नम्बरै लेखेर बकाइदा हाम्रो यही आर्ट डाइरेक्टर आयुष चल्न सक्ने मान्छे के त्यसले लेख्ने नि, त्यसलाई स्टिकर टाँसिरहेको छ हरेकमा। अनि फेरि यो ज्यापु समाजमा 4 सो नै गऱ्यो, त्यो पनि चल्यो हाउसफुल।
हाउसफुल।
रञ्जनामा 2 सो गऱ्यो हाउसफुल।
त्यसपछि भक्तपुर आयो, क्युएफएक्स आयो, एउटा सो राइट, एउटा बिहान एउटा बेलुका एउटा, दुइटा सो थियो।
भक्तपुरमा आयो 2 सो भनौँ न, त्यो पनि ठिक।
दुईवटा सो भयो, त्यो पनि बवाल।
अस्ति रञ्जनामा 2 सो गऱ्यो, त्यो पनि ठिक।
फेरि आउनु पर्यो।
अब चाहिँ लास्ट सो गऱ्यो भनेको भएर कि देखायो भने त देखाउनु पाएँ नि त अझै, तर
अब लास्ट स्क्रिन भनेर भनिसक्यो है। पाउँछ। अब फेरि अब रिक्वेस्ट अनुसार, अब किनभने कतिजनाले मिस गरेर हामीले मिस गरेर ख्याउलोको दुईजना आर्टिस्ट आइसक्यो हाम्रो पोडकास्टमा, बट स्टिल हामीले फिल्म हेरेको छैन भने अब त बेइज्जतै हुन थाल्यो हाम्रो।
हेर्नै पाएन।
सो अब त होइन, जान्छौँ, टिमै लिएर जान्छौँ, मजाले जान्छौँ।
अब देखायो भने चाहिँ अब देखाउँछ देखाउँदैन मलाई थाहा छैन नि।
त्यही त, त्यही त है, त्यो टेन्सन त्यहाँ।
अब हाम्रो त्यो नर्मल्ली अब यो युएसएमा पनि भयो, अब अस्ट्रेलियामा हुँदैछ कि अब
युएसएमा अस्ट्रेलियाको लागि हुँदैछ राइट, हुँदैछ यस। किनभने अस्ति मनोज दाई आउँदा चाहिँ अस्ट्रेलियामा चाहिँ भएको छैन क्या हो है भनेर कुरा भइरहेको थियो, किनभने दुबई हो कि कहाँ पनि भएको थियो, दुबई
दुबईमा चाहिँ थाहा भएन, त्यो
होइन अमेरिकै हो, टेक्सस कता भएको थियो।
युएसमा भयो अनि युकेमा भयो, अनि त्यसपछि यो अब अस्ट्रेलिया हुँदैछ कि।
अनि पछि युके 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 युके। अनि त्यसपछि अस्ति हामी कुरा गरिरहेको थियौँ नि त, अस्ट्रेलियामा भएको छैन, त्यहाँ पनि अवश्य हुन्छ दाइ भनेर कुरा गरिरहेको थियौँ, फाइनली अस्ट्रेलियामा भनेर।
अहिले सिडनीमा हो क्या अरे?
सो यस
सही सिडनी अस्ट्रेलिया नि कहाँ कहाँ मलाई के मतलब होइन।
अस्ट्रेलिया नि, तर हो, तर खतरै गरिरहेको छ गाइजहरूले यार। We are really proud to you guys, एकदम हाम्रो यो समाजको लागि पनि धेरै ठुलो अचिभमेन्ट हो।
अब त्यो ख्यावाला एउटा चाहिँ चलेको कि अब त्यही हो,
Thank you so much दाइ, त्यसको लागि नमस्कार छ एकदम दाइ।
त्यही हो।
हामीले नि एक दिन अब हेर्न पाओस् चाँडै है,
Thank you thank you.
ख्याउलो त्यही त यार, कस्तो
हेर्न जानु पाएन, चाँडै हेर्न जानु पाओस्।
पाउँछ पाउँछ, भगवान्ले ईश्वर साथ दियोस्।
तुरुन्त तुरुन्त।
लास्ट स्क्रिनिङ भनिन्छ है फेरि, त्यही त।
अस्ति न यस्तो भइसक्यो कि लास्ट स्क्रिनिङ भनेर भनेको छ कि पहिल्यै त्यही रिक्वेस्ट गरेको भएर फेरि देखाएँ क्या त्यो रञ्जनामा।
अझ लास्ट स्क्रिनिङ हुन थाल्यो।
अनि त्यो कमेन्टहरू नै खतरा, लास्ट स्क्रिनिङ भनेको होइन भनेर भन्यो कि ल अब हुन्छ नि।
ला युट्युबमा फाल्यो भने फेरि हो है, अनि त्यहाँ फेरि दाइहरूसँग इन्ट्रेक्सन पनि हुन्छ नि त, किनभने एज अ टिमै सबैजना हुन्छ नि त, यसो रमाइलो हुने रहेछ। मैले त त्यो भ्लग देखाएको थिएँ कि त्यो मनोज दाइले कताबाट आउनु भएको होला सोध्ने होला, भ्लग रमाइलो हुँदो रहेछ पुरा।
त्यो अब
दाइ अस्ति बिस्कामा आउनु भएको थिएन होइन त?
बिस्का
यता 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 यहाँ चाहिँ
बिस्का जात्रा भने म आएको थिएन।
आउनु भएको थिएन?
बोर्डे त्यो टिममा,
भोटेमा होइन, उता टिममा।
ए बिस्कामा, ए थिममा चाहिँ आएको थिएँ म, उता
टिममा त्यही त,
ए टिममा
चाहिँ गएन,
यता चाहिँ हाम्रो बोडीमा पनि
यहाँ पनि थिएँ म, थियो।
आउनु भएको थियो र भोटेमा?
हो र, बोडीमा
ए छेड्ने ठाउँ भने होइन, छेड्ने ठाउँमा आएको थिएँ म,
अँ
ए हो र,
एकछिन आएँ गएँ।
ए टिममा चाहिँ देखाएको छ, मनोज दाइ देखाएको थियो तपाईँ।
मनोज दाइहरू भेट्या हो, मनोज दाइहरू भेट्या हो।
मनोज सर, म मेरो केटाहरूसँग आएको थिएँ, मनोज सरहरू अलग्गै केटाहरूसँग आएको थियो।
त्यही त मैले अनि त्यसपछि फेरि शेष हो नि
अनि एकछिन भेट्यो अनि लास्टै हुनु नि कुसमुकुस कुसमुकुसै
जिबै दोसा चाहिँ अफी ख
हामीले हेर्नु, मैले हेर्नु पाएको।
के हो र?
ए हो र, अनि त्यस्तो त्यस्तो छ। सो
म त्यहाँ फर्स्टमा अड्किरहेको फोटो खिचेर।
ए
लास्ट गाह्रो हुने कि त्यो चाहिँ त्यो भयो।
है
अनि उयो यहाँनिर के भन्छ भने भक्तपुरमा त्यो अलग्गै जात्रा हुन्छ, फेरि त्यहाँ दार्रो दुर्रो पनि रहेछ, डर लाग्छ त्यहाँ।
भक्तपुरमा ए आमा त्यहाँ ग्याम्बो
यहाँ त धागो एकदमै।
हामी त जाँदैनौँ है त होला जस्तो।
अस्ति भर्खरै यो के बेला जात्रा बेला थियो नि,
गाई जात्रा, गाई जात्रा।
काहीँ जात्रा बेला मान्छे त्यो बित्या हो मान्छे त्यस्तो झगडा बेला
जात्रा बेला हामी त्यहाँ ठ्याक्क थियो कि त्यहीँ थियो कि पुस्तकै राउनु
अँ फस्सुका भन्नु।
कस्तो
हामी ठ्याक्क त्यो दत्तात्रेयबाट, दत्तात्रेयमा हुन्छ अनि त्यो तल आउँछ भन्ने हुँदैन, त्यहाँ जानु खोजेको त्यहाँ लास्ट हुन्थ्यो, एकछिन मात्र बस्यो अनि त्यहाँ खाजा साजा खाएर तल आएर बसिरह्यो त्यही नाता पोलको तल कि। अब के गर्नु, कहिले आउँछ भने एक घन्टा लगिएछ भने अब म मनोज सर अनुजा अनि अर्को एकजना म्याडमको नाम बिर्सेँ मैले, जेस्टिना, कच खेलेर बसिरहेको क्या, कच लुडो पोट उहा भयो कि अब बल्छेछ भनेर मारे हेर्दा एकजना कस्तो के दामी दामी भिडियो बन्ने त्यो खिन्दा किसीको कति छैन,
लुडो
त्यसले
त्यो त स्टम्प जस्तो हुन्छ नि क्रिकेटको,
त्यो यत्रो ठुलो यार, कस्तो त्यो
हो नि,
एक पऱ्यो भन्दा आएको छ
त्यो पक्रकै ढलेको थियो नि यार भिडियोमा।
तारा हानिरहेछ,
डरलाग्दो भएको छ।
त्यो त त्यो बाहिरको मान्छेहरू हो कि त्यो बच्चाहरू?
खै थाहा नै छैन।
अँ, त्यो के हो के हो, त्यही त है
तर त्यो एउटा नराम्रो चिज के,
है।
हाम्रो जात्रामा त्यही त,
कहाँसुकैको जात्रामा पनि क्या,
जात्रामा गयो होइन कस्तो भयो भने त्यो झगडा भइसकेपछि झगडा हुन्छ भनेरै जानु मन लाग्दैन कि।
त्यही त हो, त्यो पनि हुन आउँछ कि पछि गएर चाहिँ।
उता बुङ्गेको जात्रामा त्यस्तो हुन्छ त है? भइरह
भुन्डेकोमा पनि पहिला पहिला हुन्थ्यो, अहिले चाहिँ खासै देखेको छैन।
अहिले चाहिँ धेरै कम छ, तर अस्तिको पालि चाहिँ म्यानेजमेन्ट धेरै राम्रो भएको छ पहिलाको कम्पेरिजनमा पनि, तर अस्तिको टाइममा चाहिँ त्यहीँ त्यो उठेको मान्छेहरू चाहिँ अलिकति अनमन चाहिँ भएको रहेछ।
म्यानेजमेन्ट राम्रो भएर होला अहिले।
त्यस्तै लाग्यो मलाई।
अँ
म भुन्डियामा पनि खासै जान डर लाग्छ कि, म त्यो हुल हुल ठाउँमा चाहिँ म डिस्टेन्स कि, कन्सर्टहरू डिस्टेन्स, क्लबहरू डिस्टेन्स, जाँदै जाँदैन, मन नै लाग्दैन कि।
अँ अँ अँ
बरु गजल सुनाउँ भनौँ, यसरी तिन चारजना बसेर होइन गफसफ गरौँ, बियर खाउँ, आनन्द कि।
अँ गफ गर, अँ त्यतिको जीवन चाहिँ हो हो हो, त्यही
हो, त्यही हो।
त्यो क्लबमा गएछ तार्चा तार्चा गीत बजायो होइन, मोटा हो जी मोटा हो सदा सदा अझै बुझेको छैन, खायो होइन, खानलाई चाहिँ जाने भए ठिक छ।
हो आफ्नो पिस के। अँ अँ
त्यो के हुन्छ नि ड्याम ड्याम गीत बजिरहेको छ, कसैलाई केही थाहा छैन कि।
अँ
बरु च्याप्प लाएर कोठा एउटा होस् होइन, बरु रिजर्ट जाऊ,
अँ त्यही त आनन्दले त्यो हो।
हो, त्यही ठिक हो।
स्विमिङ पुलमा थुम्पुङ्क दाइप हालेर बियर खाऊ,
सेम सेम, हामी चाहिँ सेम रहेछ।
हो।
मलाई म पनि हो क्लब स्लब म त त्यो
आनन्दै। त्यो वाइआरए के त्यो छुसुक्क छुयो भने त्यो लागिरहेको सरी दाइ भने किन के सरी भनेर पिट्न आयो भने डर लाग्छ।
मलाई चाहिँ लाग्दैन ला हो, त्यो पनि हो।
हो त्यो क्लब भयो जुई हुन्छ, लागिसकेको हुन्छ।
म त गएको एउटा एकचोटि गएको छैन म क्लबमा, गएकै छैन, गएकै छैन म।
म चाहिँ दुई तिनचोटि गएँ त्यो इभेन्टहरूको लागि नै।
अँ म त I never been to, I don't think जान्छु पनि जस्तो लाग्दैन मलाई।
लास्टै मन नबन्छ, म चाहिँ चिल मान्छे त्यस्तै कि यो बिच साइडमा बसौँ, ब्रिज सुन्दै
अँ त्यही त, यसो मन मिल्ने मान्छेहरूसँग यसरी गफसफ गरौँ, वा हा हा गऱ्यो होइन, पछि सुनाउनलाई पनि ए यस्तो भएको थियो, क्लब गयो।
यसो गफ गऱ्यो भने आनन्द हुन्छ कि। यो अब चत्त लाएर साइडमा मासु पाकिरहेको होस्, बार्बिक्यू गर्दै खाँदै त्यो स्विमिङ पुलमा आनन्द लाग्ने कि जस्तै मलाई
हो, त्यो चिल हुन्छ नि एकदमै।
त्यही त, त्यही त हो,
होइन,
हुन्छ नि। पैसा पनि धेरै खर्च भएन,
भएन, त्यही त भने हो नि।
हो, लिमिटेड पुग्छ।
केटाहरूलाई एक केस बियर पुगिहाल्यो होइन।
तर हिजो त बेसी खाएछ।
हिजो चाहिँ अलिकति भयो, हिजो चाहिँ गफ गर्दा गर्दै त्यो कस्तो भन्ने अब रेस्टुरेन्टमै हो यो, आनन्दले गफ गर्नु पनि मिल्ने ठाउँ कि त्यस्तोमा जान्छ मन लाग्छ। त्यहाँ दार्दो चाहिँ मन नै लाग्दैन।
त्यही त।
कोही कोहीलाई फेरि त्यो क्लबै मनपर्ने हुन्छ कि, उनीहरूलाई त्यो जानै पर्ने हुन्छ कि, गएर एकचोटि हल्लेर मात्र भए पनि आऊ भन्ने टाइपको कि।
अँ हो, त्यो खायो भने क्लब जानुपर्ने हुन्छ नि कोही कोही। अँ त्यही त, त्यो त्यो त्यस्तो चाहिँ आउँछु। अँ त्यही त, खायो भने क्लब जानै पर्ने त्यस्तो पनि हुँदो रहेछ फेरि।
छन्।
तर फेरि क्लबको पाउँछ नि, इन्ट्रीलाई त 1000 रुपियाँ होइन, छे समस्या प्यङ्ग बियर
अँ मा यतिकै क्यालकुलेसन चाहिएन भनेको कस्तो हो त।
मलाई दालमुट समेत
त्यस्तै हो त नि, अफकोर्स त्यो अब त्यो थिङ्किङै कस्तो राम्रो कुरा त हो नि त्यो पनि, हो त नि होइन, कस्तो कम्पेन्सेट अँ हो।
नि चिलमा बस्ने क्लब क्लिप दामे
बन्द।
सो नितेश दाईको अहिले अब नयाँ के
मन लाग्दैन।
अरू केही प्लान्सहरू?
भिडियोहरू
अब आउँछ, चाँडै आउँछ, मेबी यो महिनाभित्रसम्म चाहिँ निकाल्ने विचार छ।
अब चाहिँ आउँछ भिडियोहरू
अब आउँछ, होपफुल्ली
होपफुली आओस्,
अँ
होपफुल्ली त के आउँछ,
धेरै भयो होइन, आउँछ आउँछ, ठिक छ ल त्यसो भए।
आउँछ, स्योरै आउँछ, त्यही त निकाल्नु पऱ्यो, ग्याप भयो कि टन्नै।
त्यही हो, धेरै ग्याप भयो। अस्ति भर्खर युट्युब स्टुडियो खोलेर हेरेको 300 चान्चुन दिन भइसक्यो रहेछ।
ला हो, झन्डै झन्डै एकै वर्ष हुन लाग्यो नि अब।
आमामामामा, भयो भयो भयो।
तर त्यसमा केही पनि नगरे पनि त होइन नि, किनभने ज्यासो पनि भयो, त्यत्रो म्युजिक भिडियोहरू गरिसक्यो पुरा, भर्खर हामीले म्युजिक भिडियो हेरि नै सक्यो, त्यस्तो डेन्जर रहेछ त्यो होइन, त्यतिको सोफामा काउचमा बसेर सर्ट दिनु त अनि
ज्यासम्म पनि गरिरहेछ छ। गाह्रो छ, गाह्रो छ नि, गाह्रो छ।
त्यो त गाह्रो छ, त्यो त गाह्रो छ।
सबै खतरा होस् दाइ होइन। So thank you so much है, यो हामीलाई यो जे कुरा गर्नलाई सब्जेक्ट दिनुभएकोमा, किनभने हामीले फ्यामिलीसँग बसेर हेर्ने कन्टेन्टहरू हो नि त होइन, सबै फ्यामिलीले रिलेट गर्न सक्ने कुराहरू हो।
तपाईँको
अनि त्यसपछि मम्मी ड्याडी होइन, पुरा पुरा त्यो हजुरआमाहरूसँग बसेर हेर्दा पनि रमाइलो हुने कन्टेन्टहरू हो होइन।
रमाइलो हुन्छ।
सो यो कुरा चाहिँ प्लिज नछोड्नु होला है, जेसुकै होस् होइन, आफ्नो तर्फबाट 300 दिनलाई घटाएर 30 दिनमा ल्याउन सकिन्छ है, बबालै हुन्छ।
त्यो अब 300 दिनलाई चाहिँ अब घटाएर अलिकति 30 पनि बेसी नै होला कि,
तर सो
तिन त अलिकति गाह्रै पर्ला, 2-3 हप्तामा आओस् खालको।
अब अफकोर्स अब हाम्रो यो होस् कम्युनिटीको सपोर्ट त छ नै, अब तपाईँले थाहा छँदैछ होइन।
अवश्य।
हाम्रो पनि अब एकदमै सपोर्ट छ दाइ, एकदमै all the best for everything. जे गर्नुहुन्छ सबै नै सफल होस् होइन।
Thank you boss.
सो हामीलाई पनि जहिले हँसाइराख्नुहोस् यसरी नै होइन।
Thank you, thank you boss.
अब अर्को सिजनमा चाहिँ फर्स्ट एपिसोडमा नितेश दाइ आउँछ, लेखेरै राखौँ मैले सिजन 3 को फर्स्ट एपिसोडमा नितेश दाइ आउँछ।
एपिसोडमा त नितेश आउनै पर्ने हुन्छ। सिजन 2 मा पनि फेरि बिचमा पनि आउनु होला,
अब त्यो बेलासम्म
हुन्छ हुन्छ
आउनै पर्ने हुन्छ।
अब फेरि भिडियो त अब तपाईँको खतरै हुन्छ, त्यो त ढुक्कै हो होइन।
हो र।
मान्छे स्योर नि दाइ, मान्छे त एकदमै रमाइलो हुन्छ। Thank you so much दाइ, आइदिएर हामीलाई यसरी इन्टरटेन गरिदिनु भयो।
Thank you, thank you.
अनि त्यसपछि यसरी पसिनै निस्किने गरी हँसाइदिनु भयो होइन।
हाँस्नु पर्यो।
पसिना आयो है तर।
त्यही त, अब अफ क्यामेरा पनि त्यस्तै छ फेरि नजिक कुरा।
त्यही दाइ फेरि अफ क्यामेरा अन क्यामेरा चाहिँ केही चेन्जै छैन,
सो यो एक्सपेक्ट गरे भन्दा नि बेस्ट एपिसोड भयो।
बेसी नै भयो क्या।
Thank you so much दाइ।
Thank you, thank you, thank you.
Thank you so much.
Thank you for calling.
Manoj दाइ आएको भन्दा पनि भयो, मनोज दाइले मलाई मारिहाल्यो।
होइन फेरि मनोज दाइ र नितेश दाइ पनि एकचोटि आउनुपर्ने हुन्छ, एकचोटि बस्नुपर्ने हुन्छ।
त्यो हामी फेरि एउटा त्यो गर्छौँ होइन, दाजुभाइ बसेर टक्क लाएर हो। Thank you so much दाइ, आइदिनु भएकोमा है।
हुन्छ हुन्छ। Thank you for calling me. Thank you, thank you.
तपाईँको समय होइन, तपाईँको इम्पोर्टेन्ट टाइम दिनुभयो, आइदिनु भयो, त्यसको लागि हामी एकदमै धन्यवाद।
धन्यवाद गर्न दिन चाहन्छौँ है। So thank you so much दाइ। फेरि
लाप्ठा लाप्ठा लाप्ठा।
ल that's it guys.
that's it guys, see you on the next one. So thank you so much for joining in.
Thank you.
So do subscribe है। So अनि share गर्नु होला to anyone you love, you like. So thank you so much है।
Comment पनि हाल्नु।
Yeah. Oh my God.